चैतन्य नमस्कार, प्रणाम। चैतन्य संवादको नवीन श्रृङ्खलामा हार्दिक स्वागत छ। म गणेश जोशी। आदरणीय आत्मीयजन, चैतन्य संवादमा आम नेपालीका सरोकारित विषयहरूको सकारात्मक र सार्थक चिन्तन गर्ने प्रयास निरन्तर रूपमा अगाडि बढिरहेको छ। आज हामी तपाईँहरूको माझमा यो देशमा आफ्नै प्रयासबाट, आफ्नै प्रयत्नबाट, आफ्नै श्रमबाट, आफ्नै सृजनशीलताबाट, आफ्नै गतिशीलताबाट आफैले आफैलाई विश्वास गरेर यो देशमा उपलब्ध अवसर हासिल गर्न सकिन्छ भन्ने कुराको एउटा ज्वलन्त र अत्यन्त प्रेरणादायी उदाहरणको रूपमा प्रस्तुत हुनुभएका नेपाल सरकारका कानुन अधिकृत र हालै मात्र त्रिभुवन विश्वविद्यालयले गरेको दीक्षान्त समारोहमा गोल्ड मेडलिस्टको रूपमा सम्मानित हुनुभएको अत्यन्त प्रेरक र अत्यन्त गतिशील युवा हुनुहुन्छ आदरणीय भावना अधिकारी। म उहाँलाई हार्दिक स्वागत गर्दछु।
नमस्ते सर।
भावना म्याम, हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ सर।
यहाँको उपलब्धिका सफलताका एकपछि अर्को श्रृङ्खलाहरू, सफलताका उचाइहरू उचालिँदैछन्, हामी देख्दैछौँ। यसका लागि सर्वप्रथम यहाँलाई धेरै धेरै बधाई छ।
धन्यवाद सर।
तपाईँको विषयमा धेरै मिडियाहरूमा, धेरै पोडकास्टहरूमा, राष्ट्रिय स्तरका स्थापित मिडियाहरूमा पनि धेरै यहाँको विचारहरू आइसकेका छन् र आज हामी चैतन्य संवादमा पनि तिनै र त्योभन्दा केही फरक विचारहरूलाई हामी ल्याउने प्रयास गर्नेछौँ।
हजुर।
र यसको सुरुवात चाहिँ हामी यहाँको निजी जीवनबाट गरौँ। र तपाईँ सानो हुँदा, अत्यन्त सानो हुँदा जुन समयदेखि आफूलाई सम्झिन सक्नुहुन्छ होइन, जुन बेलादेखिको तपाईँलाई याद आउँछ, त्यो समयदेखि अहिलेसम्मको जीवन यात्रालाई कसरी स्मरण गर्न चाहनुहुन्छ?
हजुर सर, सर्वप्रथम त यहाँहरूले मलाई विश्वास गरेर यहाँ इन्भाइट गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब सरको क्वेसनमै जाँदाखेरि चाहिँ बाल्यकालको कुरा सम्झिँदै गर्दा मैले आफूलाई चाहिँ एकदमै सानैदेखि चाहिँ पढाइप्रति एकदम लगनशील, मेहनती अनि पढ्नु चाहिँ पर्छ है। एउटा बाल्यकालमा मेरो साथीहरू भाँडाकुटी खेल्दै गर्दा पनि मलाई चाहिँ पढ्नुपर्छ भन्ने कुरा चाहिँ सानैदेखि कसैले कर गर्नु नै नपर्ने, म चाहिँ एकदमै मेहनत गरेर पढ्नुपर्छ, पढाइलाई एकदम सिरियसली लिनुपर्छ भन्ने खालको मान्छे। अनि स्कुल पढ्दाखेरि पनि पढाइलाई मात्र होइन, अरू एक्स्ट्रा करिकुलर एक्टिभिटी जस्तै नाच्ने, गाउने, कबड्डी, फुटबलदेखि लिएर सबै कुरामा चाहिँ भाग लिन एकदम सरिक हुने मान्छे चाहिँ म आफूलाई सम्झन्छु। अनि पढाइको कुरामा पनि जाँच भन्ने कुरालाई एकदमै सिरियसली लिने अनि एक्जाममा चाहिँ जहिले पनि फर्स्ट नै हुनुपर्ने, मलाई चाहिँ एकदम आफैभित्र चाहिँ एउटा कम्पिटेटिभ स्पिरिट चाहिँ सानैदेखि थियो। त्यस कारणले गर्दा पनि मैले आफूलाई जहिले पनि पुस गर्दै गएँ। अनि मलाई घरबाट पनि त्यस्तो फर्स्ट नै हुनुपर्छ भन्ने प्रेसर कहिले पनि आएन। तर पनि एउटा आफूले आफूलाई चाहिँ म चाहिँ अब्बल हुनुपर्छ, मैले चाहिँ अरूलाई जित्नुपर्छ, जहिले पनि आफू चाहिँ अगाडि बढ्नुपर्छ भन्ने एउटा भित्रैबाट कम्पिटेटिभ स्पिरिट चाहिँ सानैदेखि डेभलप हुँदै गयो। अनि अहिलेसम्म आउँदा पनि सकेसम्म आफ्नो बेस्ट दिउँ अनि अगाडि बढौँ, जहिले पनि अब्बल नै हुनुपर्छ भन्ने एउटा आफूलाई पोजिटिभली, त्यो घमण्डको रूपमा चाहिँ होइन, तर एकदमै आफूभित्र कम्पिटेटिभ स्पिरिट भएको भएर चाहिँ सानैदेखि एकदम पढाइमा रुचि राख्ने, एक्स्ट्रा किताबहरू पनि पढ्ने, साहित्यमा पनि मलाई एकदमै धेरै रुचि छ। त्यस्तो कुराले गर्दा चाहिँ आफूलाई निखार्दै निखार्दै सानैदेखि चाहिँ अहिलेसम्म पढाइलाई चाहिँ एकदम प्रायोरिटी दिने बच्चामा चाहिँ म पर्छु।
अत्यन्त सुन्दर। सानैदेखि हुने बिरुवाको चिल्लो पात भने चाहिँ तपाईँमा एक खालको पढाइप्रतिको आफैले आफूलाई निखार्ने, अब्बल गर्ने, बनाउने, उत्कृष्ट हुने त्यो खालको भावनाले प्रेरित। तपाईँको नाम पनि भावना अधिकारी, अत्यन्त सकारात्मक भावना।
हजुर।
पारिवारिक परिवेशलाई होइन, आफ्नो विद्यालयको समयलाई अनि आफूले चाहिँ नि पूर्व प्राथमिक तह भनौँ अथवा इनिसियल फेजदेखि अब तपाईँ गोल्ड मेडलिस्ट हुनुभयो बिए एलएलबीको होइन, विश्वविद्यालयको, त्यो यात्रामा तपाईँले सम्झिन लायक त्यस्ता केही टर्निङ पोइन्टहरू हुन्छ नि, जीवनमा यो कुराले चाहिँ मलाई एउटा फरक उचाइमा पुर्यायो भन्ने त्यस्ता खालका केही महत्त्वपूर्ण इन्सिडेन्टहरू अथवा त्यस्ता समयहरू छन्?
हजुर, अब सम्झिँदै गर्दा चाहिँ स्कुलिङ चाहिँ मेरो पेप्सी खोलामा बस्छु म, अनि पेप्सी खोलामै एउटा स्कुल ग्लोबल पब्लिक स्कुल भन्ने छ, त्यहाँबाटै भयो। मैले चाहिँ नर्सरीदेखि टेनसम्मै त्यही स्कुलमै पढेँ। अनि त्यो पढ्दै जाँदाखेरि चाहिँ अब एउटा नर्सरीदेखि पढेको भनेर त मेरो बेसदेखि मेरो एउटा फ्रुट खाने एउटा गोल्डन एज जुन एसएलसीको एक्जामसम्म चाहिँ मैले त्यही स्कुलमा पढ्दै गर्दा धेरै कुराहरू सिकेँ। जस्तै इङ्ग्लिस मिडियमको स्कुल भए पनि हामीलाई चाहिँ नेपालीमा एकदम अब्बल बनाइयो, जुन कुराले गर्दा चाहिँ अहिले मलाई लोकसेवामा पनि हेल्प भएको हो जस्तो लाग्छ। मैले सम्झिनै पर्ने नाम चाहिँ एकजना म्याम हुनुहुन्छ ज्ञानु घिमिरे भन्ने म्यामले चाहिँ नेपाली यस्तो अब्बलसँग पढाउनु भयो कि उहाँको बेसले गर्दा आज मैले चाहिँ यहाँसम्म पुग्न सफल भएको छु। अनि नेपाली प्लस इङ्ग्लिस पनि एकदम राम्रोसँग, एकदम एभरेज स्कुल तर यस्तो राम्रो स्कुलिङ मिल्यो कि हरेकचोटि एकदम राम्ररी पुस गरेर हामीलाई एसएलसीमा पनि म एकदम राम्रो ग्रेड ल्याउन सफल भएँ।
आफ्नो ब्याचको टपर हो नि तपाईँ, होइन?
हजुर, आफ्नो ब्याचको प्लस हाम्रो चाहिँ यो फेका फिजम भन्ने हुन्छ नि, त्यसको पनि म टपर नै भएको, पेप्सी अल पेप्सी कोला पनि टपर नै भएको थिएँ। त्यति बेलाको टाइममा मैले हाम्रो फर्स्ट ब्याच हो जिपिए।
पेप्सी कोलाभरिका विद्यालयहरूमा तपाईँको सर्वोत्कृष्ट नतिजा।
हजुर हजुर, हाम्रो चाहिँ जिपिए सिस्टम थियो त्यो बेला, फर्स्ट टाइम चाहिँ जिपिए आएको थियो। मेरो चाहिँ 3.90 जिपिए आएको। त्यति बेलाको टाइममा 20-25 जनाको नेपालभरिबाट चाहिँ त्यतिजनाको मात्रै जिपिएमा मैले हजुर पढ्न सफल भएको थिएँ।
20-25 जनाभित्र तपाईँ पर्नुभयो। झन्डै 4 लाख जति सहभागी थिए होला होइन, तपाईँ 25 जनाभित्र।
हजुर हजुर, त्यसपछि सम्झिँदै गर्दाखेरि चाहिँ सेन्ट जेभियर्स कलेजले पनि मलाई धेरै कुरा सिकायो। एसएलसी दिँदाखेरि चाहिँ अब मलाई के थियो भन्दा अब म फर्स्ट गर्ल जहिले पनि लाइफमा कहिले पनि म स्कुल पढ्दाखेरि बिरलै म सम्झिन्छु, एक दुईवटा टर्मिनल एक्जाममा चाहिँ म सेकेन्ड चाहिँ भएँ होला, तर जे होस् एउटा जहिले पनि फर्स्ट नै भएर 10 क्लाससम्म पढ्दै गर्दा पनि म जहिले पनि फर्स्ट स्टुडेन्टकै रूपमा आफू एसएलसी पास गरेँ। अनि एउटा के थियो भन्दाखेरि चाहिँ म चाहिँ खत्रै हो है, म चाहिँ राम्रो पढ्छु भन्ने एउटा चाहिँ आफूमा थियो।
आत्मविश्वास।
हजुर, तर के हुँदो रहेछ भन्दाखेरि एउटा कुवाको भ्यागुतो जस्तो मात्रै रहेछु म त्यति बेला। तर जब म सेन्ट जेभियर्स कलेज गएँ अनि त्यहाँ चाहिँ अब देशभरिबाट सबै जिल्लाको टपर नै मात्र।
101 सर्वोत्कृष्टहरू आए।
हजुर, यसो अब कलेज जाँदै गर्दा 11 क्लासमा त परिचय हुन्छ, सबैजना आफ्नो स्कुलको फर्स्ट, सबैजना टपरहरू हुनुहुन्थ्यो। त्यसपछि चाहिँ मैले आफूलाई के रियलाइज गरेँ भन्दाखेरि दुनियाँ त ठुलो रहेछ, म मात्र टपर होइन, म जस्तो त धेरैजना हुनुहुँदो रहेछ भनेर चाहिँ अनि त्यो पछि मैले आफूलाई पहिचान गरेँ। अनि सेन्ट जेभियर्समा गएपछि अलिकति गाह्रो पनि भयो। 11 कक्षामा चाहिँ अब स्कुल पढेर जाँदा ठ्याक्कै ठुलो एउटा मञ्चमा पुग्दा स्विच हुँदाखेरि चाहिँ हजुर मैले चाहिँ डक्टर नै बन्छु भन्ने थियो, त्यसैले चाहिँ बायोलोजी लिएर साइन्स पढेँ।
हजुरले त्यहाँ साइन्स पढ्नुभयो कि म्यानेजमेन्ट? साइन्स पढ्नुभयो।
अनि 11मा जाँदै गर्दाखेरि अलिकति हराएँ पनि म, अब सबैजना टपरै टपर, अनि मलाई चाहिँ के फिल भयो भन्दाखेरि ओहो म मात्र होइन रहेछु भनेर चाहिँ अलिकति 11 क्लासमा चाहिँ म अलिकति हराएँ। अनि एभरेज नै पढिरहेको थिएँ। अनि ठ्याक्क 12 क्लासमा पुगेपछि चाहिँ मेरो पकडको विषय आयो क्या, लक्किली 12मा नेपाली विषय हुने, अनि म अलिकति नेपालीमा चाहिँ अब अरूभन्दा अब्बल नै थिएँ।
ए।
त्यस भएर चाहिँ अनि त्यहाँनिर चाहिँ दुईजना गुरु, फेरि मैले लाइफमा सम्झिनुपर्ने दुईजना गुरुहरू केपी सर र डिपी सर भन्ने हुनुहुन्छ, अहिले पनि उहाँहरू सेन्ट जेभियर्स नै पढाइसिन्छ। सरहरूले चाहिँ मलाई यसरी मोटिभेट गर्नुभयो कि नानी तिमीले गर्नुपर्छ है, सक्छौ भनेर चाहिँ सरहरूको मोटिभेसनले म फेरि आफूलाई चाहिँ अब मैले एउटा पेस पक्रिन चाहिँ सफल भएँ 12मा पुगेपछि चाहिँ। अनि सरहरूले चाहिँ मेरो पोटेन्सियल देख्नु भएर पनि होला, नानी तिमीले चाहिँ सेतो कोट लाउने होइन है, तिमीले कालो कोट लाउनुपर्छ भनेर सरहरूले त्यहाँ भनिसकेपछि चाहिँ अनि त्यो चाहिँ मेरो लाइफको सबैभन्दा ठुलो टर्निङ पोइन्ट चाहिँ त्यहाँ आयो। अनि मैले आफूलाई यसो रियलाइज गर्दाखेरि चाहिँ म चाहिँ साइन्सको लागि बनेको मान्छे चाहिँ होइन रहेछु, मैले कति मिहिनेत गर्दा पनि साइन्समा मेरो राम्रो भइरहेको छैन, किन भन्दा त्यो मेरो विषय होइन रहेछ। मैले चाहिँ आफूलाई निखार्ने, मेरो एउटा पकडको सब्जेक्ट भनेको त मलाई बोल्न रुचि लाग्ने, मैले कसैको लागि चाहिँ आवाज बन्न सक्ने मान्छे रहेछु नि त म त भोलिको दिनमा आफ्नो विषयमा गएँ भने त मैले चाहिँ त्यहाँ राम्रो गर्न सक्छु भनेर त्यो पोइन्टमा गएर चाहिँ मलाई रियलाइज भयो।
कस्तो राम्रो। यहाँको यो शैक्षिक करियरका विषयमा दुई तिनवटा कुरा अलि बढी जोड दिनुपर्ने देखेँ मैले।
हजुर
एउटा के देखेँ भने जस्तो अङ्ग्रेजी मात्रै विषय हो भन्ने निजी विद्यालयमा विशेष गरी नेपाली बोल्दा फाइन तिराउने, सजाय भोग्नुपर्ने परिस्थितिमा नेपाली विषयमा अब्बल हुने कुरा एउटा सबलता हो, यो एउटा सकारात्मक पक्ष हो, यसले म सफल भएँ भन्नुभयो।
हजुर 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 हजुर
भनेपछि नेपाली विषयको एउटा महत्त्व रहेछ। दोस्रो कुरा गुरुहरूको महत्त्व त हुन्छ नै होइन। तेस्रो कुरा सर्वोत्कृष्टता कुन परिधिमा छ भन्ने कुराहरू भयो होइन।
हजुर
अब यो जुन सेन्ट जेभियर्सको एउटा खालको कम्पिटेटिभ सर्कलबाट तपाईँ त फेरि झन् ठुलो कम्पिटेटिभ सर्कलमा आउनुभयो नि होइन।
हजुर
अनि लोकसेवा पढ्नुपर्छ भन्ने कुरा अब सरहरूले कालो कोट लाउनुपर्छ भनेपछि भयो होइन।
हजुर
डक्टर बन्ने, स्वास्थ्यको चिरफार गर्ने मान्छे अब सामाजिक चिरफारमा आउनुभयो र अहिले कस्तो अनुभूति भइरहेछ?
हजुर। अब ठ्याक्कै भन्दाखेरि चाहिँ अब 11-12मा चाहिँ म अब वकिल पढ्छु, 12 सकाएपछि चाहिँ अब कानुन पढ्ने अलिकति त्यो सरहरूको इन्साइटले पनि म अब कानुन पढ्छु भन्नेतिर गएँ। अब कानुन पढ्न पनि एकदमै गाह्रो, किन भन्दाखेरि अब ल क्याम्पसमा थोरै सिटहरू, जसरी त्यो सीमा डक्टरको एन्ट्रान्समा चाहिँ एन्ट्रान्स दिएर होइन एकदम कम्पिटेटिभ एक्जामबाट जानुपर्ने, कानुन पढ्न पनि त्यत्तिकै गाह्रो रहेछ भनेर मैले बुझेँ। त्यसपछि चाहिँ अब एउटा आत्मविश्वास राखेर अब मैले मेरो सबै साथीहरू अब त्यहाँ त साइन्स पढ्ने त सबै लगभग डक्टर इन्जिनियर नै बन्न आउनुहुन्छ, त्यत्रो हाम्रो होल ब्याचबाट हामी दुई तिनजना मात्रै अर्को फरक फिल्डमा कानुनको फिल्डमा चाहिँ गएको छौँ। अनि त्यो मध्येमा म पनि एकजना भएँ। अनि अब एन्ट्रान्स प्रिपेरेसन गरेर अनि ल क्याम्पसमा नाम निकाल्न सफल भइसकेपछि फेरि लक्किली 2 नम्बरमै नाम निकाल्न सफल भएँ त्यता पनि। अनि निकालिसकेपछि चाहिँ कानुनको यात्रा पढ्दै गर्दाखेरि चाहिँ अब सरकारी सेवा, अब वकिल नै बन्छु भनेर पढियो नि त सुरुमा त, तर पढ्दै जाँदाखेरि चाहिँ अब वकिल नै बनेर पनि समाजकै सेवा गर्ने हो, समाजकै कुरामा खेल्ने हो, समाजलाई नै परिवर्तन गर्ने हो, अझ एउटा आफ्नो सरकार आफ्नो देशलाई रिप्रेजेन्ट गरेर एउटा सरकारी वकिल भएर अथवा सरकारको कर्मचारी भएर त झन् आफ्नो एउटा लेभलबाट त झन् कन्ट्रिब्युट गर्न सक्छु मैले भन्ने पनि रियलाइज भयो। प्लस अलिकति फ्यामिलीमा पनि मेरो बाबालाई चाहिँ मेरो छोराछोरी चाहिँ सरकारी जागिरी नै बनिदियोस्, एउटा देशको सेवा गरोस्, मेरै देशमा बसोस् भन्ने बाबाको इच्छा पनि थियो। त्यस भएर चाहिँ अलिकति
बाबा पनि त सरकारी सेवामा हुनुहुन्छ नि, होइन? शिक्षक हुनुहुन्छ नि, त्यो पनि एउटा सरकारकै प्रतिनिधित्व हो नि, होइन?
मेरो बाबा शिक्षक चाहिँ हो तर सरकारी शिक्षक चाहिँ होइन। हजुर, तर बाबालाई चाहिँ के थियो, आफूले सरकारी जागिर खान सकिएन, त्यस भएर चाहिँ मेरो छोराछोरीहरू चाहिँ नेपालमै बस्छन्।
ए अझै त्योभन्दा सेक्योर्ड करियरमा, अझै बढी रेपुटेड करियरमा जाउन् भन्ने स्वाभाविक, एकदम राम्रो।
हजुर, एकदम सेक्योर्ड। हजुर
यो जुन तपाईँको भावना छ नि राष्ट्रप्रेमको, समाज सेवाको, देशमै कन्ट्रिब्युट गर्ने कुरा, यो चाहिँ अहिलेको युवाहरूको मनोविज्ञानभन्दा अलिक पृथक छ, होइन?
हजुर,
अहिले चाहिँ +2 गर्ने, तपाईँ जस्तो अब्बल, कम्पिटेटिभ, हाइली कम्पिटेटिभ, हरेक सेक्टरमा एक्सलेन्ट पर्फर्म गर्ने, डेलिभर गर्ने मान्छे, तपाईँले कहिले आइएल्ट्स टोफेल गरेर, जिआरई गरेर, होइन, अमेरिकाको न्युयोर्कतिर, अस्ट्रेलियाको सिडनीतिर, त्यतातिर पो लाग्नुपर्छ भन्ने त्यस्तो सोच आएन?
मलाई त्यो चाहिँ कहिले पनि आएन। एउटा भनेको चाहिँ मान्छेको आफ्नो नेचर पनि हो। अनि म चाहिँ अलिकति परिवारसँग धेरै अट्याच भएको मान्छे, मलाई चाहिँ आफन्त, नरनाता, आफ्नो साथीभाइ, आफ्नो देश एकदमै प्यारो भएर पहिल्यैदेखि मलाई कहिले पनि माइन्डमा सेकेन्ड थट नै आएन। मलाई कतिजनाले ब्याचलर सकाउँदै गर्दा पनि तिमी जस्तो मान्छेलाई त विदेशको जुनसुकै युनिभर्सिटी अप्लाई गर्यो भने पनि तिमीले स्कलरसिप पाउँछौ, एकचोटि अप्लाई गर, नेपालमा के पनि छैन, नेपालमा चाहिँ तिमीलाई नेपालमा भन्दा विदेशमा एकदमै राम्रो हुन्छ, सरकारी जागिर खाएर के गर्छौ भन्ने मान्छेहरू पनि नभेटिनु भएको होइन। तर मलाई चाहिँ कहिले पनि माइन्डमा, कहिले स्टिल अहिलेको पोइन्टसम्म पनि म प्राउडली भन्न सक्छु कि म चाहिँ विदेश कुनै दिन जान्छु अथवा एउटा उच्च शिक्षा लिन पनि जान्छु भन्ने कुरा कहिले आएन।
देशलाई प्रतिनिधित्व गरेर जानुहुन्छ अब चाहिँ,
हजुर, अबको दिनमा जाँदै गर्दा पनि भोलिको दिनमा मेरो स्किल्सहरू बढाउन, मेरो क्यापेसिटी, मेरो नलेज इन्हान्स गर्न गइएला, तर
अथवा राष्ट्रिय स्तरका केही कार्यक्रमहरू सहित, होइन?
हजुर सेमिनारहरूमा गइएला अथवा देशलाई रिप्रेजेन्ट गरेर जाने अवसर मिल्यो भने म अवश्य जान्छु। तर म मेरो देशलाई छोडेर अथवा मेरो करियर नै सेटल गर्न चाहिँ आजको दिनसम्म पनि जानुपर्छ, जान्छु भन्ने चाहिँ कहिले पनि आएको छैन।
पक्का पक्का पनि, अत्यन्त राम्रो। यो विषयलाई अलि म जोड दिन चाहन्छु, किनभने यो नेपालका लाखौँ युवाहरूसँग जोडिएको प्रश्न हो।
हजुर,
जसरी भावना मिस पढाइमा अब्बल, हरेक क्षेत्रमा आफूलाई पुष्टि गर्न सक्ने प्रतिबद्धता, आफैले आफैलाई भरोसा गर्ने त्यस्तो खालको एउटा आचरण भएको मान्छे कहिले पनि विदेश जानुपर्छ भन्ने त्यो सोच आएन र अहिले पनि आइरहेको छैन।
आएको छैन।
सरकारी जागिरी खाएर के गर्छौ भन्नेहरूलाई सरकारी नै जागिरी खाएर देखाइदिनु भएको छ, होइन, गरिरहनु भएको छ। त्यसैले आम युवाहरूलाई यो विषयमा अलि बढी चर्चा गर्न जरुरी छ। तपाईँलाई साँच्चीकै भन्यो भने अहिलेको विश्व परिवेशमा मान्छे धेरै कुराहरू हासिल गर्न चाहन्छ। अहिले पछिल्लो समयमा सामान्य चिया पसलदेखि ठुला ठुला नीतिगत चाहिँ अड्डाहरूमा पनि यो देशमा भविष्य छैन भनेर निराशाजनक कुराहरू गरिन्छ। अलिकता निराशाको बढी मनोविज्ञान विकास भएको छ। यो निराशाको मनोविज्ञानमा अलिकता आशाको, अलिकता सम्भावनाको, देशमै केही छ, हामी यहीँ गर्न सक्छौँ, आखिर विश्व अवसरहरू जस्तै नेपालले पनि अवसर त दिएको छ भन्ने कुरालाई अलिकता थोरै मोटिभेट गर्ने, थोरै त्यसलाई इन्सपायर गर्ने फ्याक्टरहरू के के हुन सक्छन्?
सर्वप्रथम त सर मान्छेले चाहिँ आफूलाई कम्पेरिजन, म चाहिँ मैले मेन देखेको भनेको चाहिँ कम्पेरिजन फ्याक्टरले हो कि यो कुरा बढेको। जस्तै म नेपालमै बसेर सरकारी जागिर खाँदै गर्दा मेरो कुनै साथी न्युयोर्कमा अथवा अस्ट्रेलियामा चाहिँ एकदमै राम्रो लाइफ जिरहेको छ होला, उसले मैले भन्दा 10 टाइम्स बढी कमाउँछ होला, उसको लाइफ मेरोभन्दा इजी होला, ऊ डुल्छ घुम्छ फोटोहरू हाल्छ होला। तर मान्छेले जब कम्पेरिजन गर्न सुरु गर्छ नि त्यहाँबाट चाहिँ प्रब्लम सुरु हुन्छ। मेन युथहरूमा अहिले भएको प्रब्लम चाहिँ त्यही नै देख्छु म। जस्तै नेपालमा बसेर 20-22 हजारको जागिर खाएर चाहिँ के गर्छौ, लाइफै सस्टेन गर्न गाह्रो छ भन्ने कुरालाई चाहिँ हामीले जब अरूसँग कम्पेयर गर्न थाल्छौँ, ए मेरो साथी त त्यहाँ पुगेर त्यस्तो मजा गर्दैछ भनेर कम्पेयर गर्न थाल्छौँ, अनि त्यहाँबाट चाहिँ हाम्रो प्रब्लम सुरु हुन्छ जस्तो मलाई लाग्छ। हामी सन्तुष्ट भएर मलाई चाहिँ पैसाले म जति पैसा कमाउँछु त्यतिले पुऱ्याउँछु। जस्तै एक्जाम्पलको लागि मेरो बाबाले एकजनाले जागिर खाएर मेरो फ्यामिली हामी एउटा एभरेज लाइफ बाँचिरहेको छौँ नि त, हाम्रो उच्च शिक्षा पनि बाबाले पुर्याइदिनु भएको छ। अब म अहिले अफिसर बन्ने लेभलसम्म त मेरो बाबाको जागिरले हामीलाई इकोनोमिक सपोर्ट गरेर पुऱ्याउनु भएको छ नि त।
त्यो कुरालाई हेरेर कम्पेयर नगरेर जहिले पनि धेरै ओभर एम्बिसियस नहुने हो भने नेपालमा पनि अपर्च्युनिटी छ। मैले कमाएकोले म नेपालमा पुऱ्याउँछु एउटा सान मान इज्जतको साथ होइन, नेपालमा एउटा कर्मचारी भएर आफ्नो देशको सेवा गर्छु, विदेशमा बगाउने पसिना त आफ्नो देशमा बगाए त मेरो इज्जत त हुन्छ भोलिको दिनमा। जस्तै विदेश गइन्छ तर फर्केर आउँदा खै त जिरोबाटै स्टार्ट गर्ने हो, पैसा ल्याएला तर एउटा हाम्रो सोसियल प्रेस्टिजको कुरा भयो, अरू धेरै कुराहरू चाहिँ छैन भनेर हामीले त्यसरी बुझ्ने हो भने चाहिँ अलिकति विदेश जाने कुरा चाहिँ अलि डिमोटिभेट भइन्छ कि जस्तो चाहिँ मलाई फिल हुन्छ।
पक्का। यसमा एउटा कुरा चाहिँ अझै हामीले जोरदार ढङ्गले अलि इन्टरप्रेट गर्नुपर्छ जस्तो लाग्छ। तपाईँको बाबा शिक्षक भएर आफ्ना छोराछोरीलाई राम्रो शिक्षा दिन सक्नुहुन्छ, परिवारको आवश्यकता पुरा गर्न सक्नुहुन्छ।
हजुर
एउटा पुस्ताले गरेको दुःखले अर्को पुस्ताले नयाँ अवसर सिर्जना गर्न सक्छ भने अहिलेका जो युवाहरू छन् अथवा हाम्रा भाइबहिनीहरू छन् जसले लाखौँ रुपियाँ खर्च गरेर विदेश जान्छन् भने त्यो आवश्यक छैन, होइन?
हजुर हजुर छैन।
तपाईँका विदेश गएका साथीहरूसँग कुराकानी हुन्छ होला, होइन?
हजुर हजुर।
उहाँहरूले के भन्नुहुन्छ तपाईँलाई?
मैले चाहिँ म्याक्सिमम् मेरो साथीहरू विदेश नै हुनुहुन्छ, हामी एकदमै कम मात्रै यहाँ बाँकी छौँ। अब कुरा गर्दै जाँदाखेरि चाहिँ उहाँहरूलाई पनि एउटा पोइन्टमा रियलाइज भइसकेको छ, अब बाहिर सोसियल मिडियामा जस्तो देखिए तापनि अब रियालिटी त फरक छ नि त, त्यहाँ पनि एकदम दुःख हुन्छ। साथीहरू एकदम प्राउड फिल गर्नुहुन्छ मलाई देखेर, हामी भोलिको दिनमा नेपाल फर्केर आउँदा चाहिँ तिमी चाहिँ बाँकी हुने रहेछौ है, हामी फर्केर आउँदा तिमी त कहाँ माथि पुगिसकेका हुने रहेछौ भन्नुहुन्छ।
पक्का।
एकदम प्राउड फिल हुन्छ। हाम्रो त यहाँ एकदम गाह्रै छ, कमाउनुपर्छ, आफ्नो फ्यामिलीलाई टाइम पनि दिन पाउँदैन, अब फर्केर आउँदा पनि फेरि नेपालमा के गर्ने, अब यहाँको पढाइले त्यहाँ केही काम पनि छैन भने जस्तो कुराहरू गर्नुहुन्छ। एकदम अब जस्तो बाहिर रियालिटीमा छ त्यस्तो खुसी, त्यस्तो सेटिस्फ्याक्टरी लाइफ चाहिँ विदेशमा छैन नै जस्तो लाग्छ।
अझै यो विषयमा अझै जोड दिनुपर्छ हामीले, होइन?
हजुर हो,
तमाम युवाहरूलाई। अहिले काठमाडौँ युनिभर्सिटीको भाइस चान्सलर हुनुहुन्छ प्रोफेसर डाक्टर अच्युत वाग्ले।
हजुर
उहाँले पनि एउटा कार्यक्रममा के भन्नुभएको थियो भने विदेशमा गएका मान्छेहरूका सुख सयल, उनीहरूका एक्सपोजर गर्न लायक कुरा होइन, दुःखका अन्तर्कथाहरू यहाँ युवाहरूलाई बताउन जरुरी छ भन्नुभएको थियो।
हजुर हो हो
त्यस्तै तपाईँका साथीहरू हिजो तपाईँ जत्तिकै अब्बल मान्छे, तपाईँ जत्तिकै हाई करियर प्रस्पेक्ट भएका मान्छेहरू जो तपाईँसँगै कम्पिटिसनमा थिए अथवा तपाईँभन्दा पनि अब्बल थिए, तिनीहरू विदेश गए र आज तपाईँ यहाँ नेपाल सरकारको कानुन अधिकृत हुनुहुन्छ।
हजुर हजुर
हालै टियुबाट दीक्षान्त समारोहमा सम्मानित हुनुभयो गोल्ड मेडलिस्टको रूपमा र अझ तपाईँका अगाडि अनन्त करियरका सम्भावनाहरू छन्। तपाईँ यो देशको प्रधान न्यायाधीश हुने यात्रामा अगाडि बढिरहनु भएको छ र देशको कानुनको स्वरूप नै परिवर्तन गर्न सक्ने एउटा जगमा तपाईँ उभिरहनु भएको छ। यो हेर्दा पक्कै तपाईँका साथीहरूलाई त तपाईँको करियर त लोभलाग्दो देखिन्छ, होइन?
हजुर हजुर
तपाईँमा सम्मान छ, तपाईँको चाहिँ नि होइन आफ्नो किसिमको एउटा सेक्योर्ड करियर छ, राष्ट्र सेवकको एउटा चाहिँ नि प्रतिनिधित्व छ, धेरै कुराहरू छ नि।
हो हजुर
भने अब यो चाहिँ युवाहरूलाई बुझाउन जरुरी छ कि विदेशमा गएका मान्छेहरू पनि सोचे जस्तो जीवन जिउन सकिरहेका छैनन्, यो देशमै बरु सम्मान छ, मर्यादा छ, सबै कुराहरू छ भन्ने कुरा यसमा अलि मैले इलाबोरेट किन गरेँ भने यो चाहिँ धेरैलाई बुझ्न जरुरी छ, होइन?
एकदमै छैन। हजुर
अब हामी अर्को एउटा विशेष पोइन्टमा जान्छौँ जो चाहिँ आम श्रोताहरूका लागि उपयोगी हुनसक्छ, तपाईँकै उमेर समूहका लागि र तपाईँ पछिका भाइ बहिनी पुस्ताका लागि पनि उपयोगी हुनसक्छ र अहिले लोकसेवा पढ्ने लाखौँका लागि पनि उपयोगी हुनसक्छ। जस्तो लोकसेवाको बारेमा पनि एउटा भाष्य छ नि, एउटा आम बुझाइ छ कि यो त धेरै कडा हुन्छ, यो त पढ्नै सकिन्न, मैले कहाँ सकौँला र यत्रो महाभारत पढेर कसरी सक्नु, होइन भन्ने छ नि।
हजुर।
अनि यो विषयमा तपाईँलाई कहिले त्यस्तो लागेको थियो?
मेरो चाहिँ यो विषयमा जस्तै मैले लोकसेवा पढ्छु भनेर एउटा मेन्टालिटी चाहिँ मेरो 2-3 वर्ष अगाडिदेखि नै थियो। एउटा गन्तव्य मेरो लागि, हजुर, एउटा गन्तव्य मेरो लागि चाहिँ म भोलिको दिनमा नेपाल सरकारको जागिरे चाहिँ हुन्छु, जेमा जागिर खाए पनि म नेपाल सरकारमा चाहिँ जागिरे हुन्छु भन्ने एउटा मेरो लागि चाहिँ एउटा करियर पाथ चाहिँ अलरेडी नै सेट थियो।
त्यो त तपाईँको 12 कक्षामै भइसक्यो, होइन?
तर त्यो पढ्न स्टार्ट गर्दै गर्दा मलाई पनि धेरै चुनौतीहरू आएका हुन्। सुरुमा त टपरको लागि लोकसेवा होइन भन्ने एकदमै ठुलो भनौँ न र्युमर।
यो विषय पनि अलि व्याख्या गर्न आवश्यक छ।
हजुर, टपरहरूले चाहिँ हजुर
गोल्ड मेडलिस्टहरू त्योभन्दा ठुलो कर्पोरेट करियरमा अथवा सकेसम्म विदेशमै होइन भने पनि निजी क्षेत्रका अरू कर्पोरेट सेक्टरमा जाने, निजी क्षेत्रमा नआउने भन्ने कुरा छ।
हो हजुर हजुर
हिजो मात्रै मैले डाक्टर विमल कोइराला सरसँग कुरा गर्दै थिएँ, म थोरै यसमा गर्छु।
हजुर
उहाँले के भन्नुहुन्थ्यो, हिजो चाहिँ अत्यन्त अब्बल टपरहरू आउँथे, अहिले मध्यम मिडल लेभल कम्पिटेटिभहरू आइरहेका छन् भन्ने कुरा उहाँले पनि चर्चा गर्नुभएको थियो, होइन?
हजुर
भने अब तपाईँ त टपर हो, गोल्ड मेडलिस्ट हो, होइन?
हजुर
अनि यसलाई पनि अलिक चिर्नु पर्यो।
हजुर।
यहाँले कसरी भन्नुहुन्छ यो विषयलाई?
मलाई चाहिँ अब त्यही कुरामा अलिकति सेल्फ डाउट पनि क्रिएट गरिदिने बाहिरको मान्छेले चाहिँ। अब टपरहरूको लागि चाहिँ लोकसेवा होइन, तिमीहरूले एक्जाममा कलेजको एक्जाम दिएको जस्तो चाहिँ लोकसेवाको एक्जाम होइन, टपरले सक्दैन। अहिलेसम्मको ट्रेन्ड हेर्दाखेरि कोही टपर नेपाल बसेको पनि छैन, धेरै लोकसेवा चाहिँ निकाल्न सक्दैन भन्ने थियो। अनि अलिकति आफूलाई पनि सेल्फ डाउट भएको थियो, बा मैले सक्दिनँ कि, कलेजको एक्जाम जस्तो होइन कि भन्ने पनि थियो। तर मैले चाहिँ अरूको कुरा सुन्नुभन्दा पनि आफूमा चाहिँ विश्वास गरेर होइन, सबैलाई म गलत प्रुभ गरेर देखाउँछु, मैले चाहिँ सक्छु। अनि भोलिको दिनमा म जस्तै टपर अथवा एभरेज स्टुडेन्टले पनि लोकसेवा चाहिँ सकिने रहेछ है, लोकसेवा चाहिँ गर्न सकिन्छ भन्ने एउटा चाहिँ म डेभलप गर्छु, किन यो कुरा चाहिँ म गलत प्रुभ गरेर देखाउँछु भनेर एउटा सेल्फ डिटर्मिनेसन लिएर चाहिँ मैले लोकसेवाको तयारी सुरु गरेको हो। अलिकति बजारमा चाहिँ के छ भन्दाखेरि चाहिँ लोकसेवा एकदम गाह्रो छ, 7-8 वर्षै लाग्छ, पढेको पढे गर्नुपर्छ, मान्छेहरूले दिनरात ढोका थुनेर झ्याल थुनेर पढ्नुपर्छ भन्ने छ। तर त्यस्तो चाहिँ होइन, एकदमै गलत बुझाइ छ नेपाली समाजमा। यो बुझाइले गर्दा कतिजना स्टार्ट गर्ने हिचकिचाउनुहुन्छ। यो एकदमै ठुलो गलत र्युमर चाहिँ फैलेको छ।
यो विषयलाई हामीले सरलीकृत ढङ्गले एकदम पुष्टि गर्न जरुरी छ कि ढोका थुनेर पढ्न जरुरी छैन, असम्भव पनि छैन, होइन भन्ने पनि छैन,
हजुर, जस्तै सुरु गर्दै गर्दा हजुर छैन छैन छैन, त्यो दिन रात पढ्नुपर्छ भन्ने पनि छैन। अनि लोकसेवा अलिकति घोक्नुपर्छ, एकदम घोकेर पोइन्ट लेख्नुपर्छ, त्यो पनि होइन, त्यस्तो होइन रहेछ, होइन
घोकन्ते पनि होइन, होइन, र टपरहरूले नपढ्ने भन्ने पनि होइन।
होइन।
भनेपछि तपाईँले एउटा नयाँ ट्रेन्ड सेट गर्दै हुनुहुन्छ।
हजुर
अब तपाईँको यो अन्तर्वार्ता देखिसकेपछि हिजो अस्ति गोल्ड मेडलिस्टको रूपमा अनर पाएकाहरू धेरैले लोकसेवा तयारी सुरु गरून्, हामी यो चाहन्छौँ, होइन?
हजुर ए हस् सर।
यो शुभकामना दिन चाहन्छौँ उहाँलाई। हजुर।
अब मेरो बुझाइमा चाहिँ के छ भन्दाखेरि चाहिँ लोकसेवा सुरु गर्न चाहिँ एउटा राम्रो तरिका चाहिन्छ। सबैभन्दा सुरुमा भनेको आफूभित्र एउटा डिटर्मिनेसन हुनुपर्छ, म यति वर्षमा चाहिँ लोकसेवा निकाल्छु। हाम्रो समाजमा चाहिँ के देखिन्छ भन्दा प्राय गरेर चाहिँ सरकारी कर्मचारीको छोराछोरीलाई चाहिँ एकदम फोर्स गर्ने ट्रेन्ड छ क्या। बाबा मम्मी सरकारी जागिरी हुँदै गर्दा मेरो छोराछोरीले पनि नेपाल सरकारको जागिर खाइदियोस्, तिमी जाऊ, तिमी इन्स्टिट्युट पढ्न जाऊ, तिमीले जसरी पनि निकाल्नुपर्छ। तर त्यो होइन, त्यो भनिन्छ नि उचालेको कुकुरले चाहिँ के मृग मार्छ भने जस्तो अरूले उचालेर हुने कुरा लोकसेवा होइन, फोर्स गर्ने जरुरी नै छैन।
फोर्स गर्न जरुरी छैन।
जब आफ्नो मनदेखि नै म लोकसेवा गर्छु, म देशमा सेवा गर्छु भन्ने एउटा भित्रबाट आउँदैन तबसम्म चाहिँ लोकसेवा निकाल्न सकिँदैन। कसैलाई आफन्तले निकाल्यो, फलानुको छोराले निकाल्यो, फलानुले निकाल्यो भनेर एउटा हाम्रो समाजमा ट्रेन्ड छ नि त, त्यो ट्रेन्डले चाहिँ लोकसेवा निस्किँदैन। जब आफूभित्रबाट चाहिँ म लोकसेवा निकाल्छु भन्ने हुँदैन तबसम्म चाहिँ लोकसेवा निकाल्न सकिँदैन। सुरुको कुरा चाहिँ त्यो भयो। त्यसपछि अब आफूभित्र एउटा जुनुन बोकेर आउँदै गर्दा चाहिँ कसरी पढ्ने त, एउटा पढ्ने विधि हुनुपर्छ। जस्तै पढ्ने भनेर सबै कुरा पढेर पनि लोकसेवा निस्किने होइन रहेछ। अब मैले चाहिँ खासै ठ्याक्कै एक वर्ष नै प्रिपेयर गरेर एकैपटकमा नाम निकाल्न सफल भएँ।
एक वर्ष प्रिपरेसन, पहिलो एटेम्प्टमै सफलता।
हजुर, पहिलो अटेम्पमा पनि फेरि लक्किली संस्थानमा निकालेँ, अनि एक महिनाको अन्तरमा फेरि निजामतीमा निकालेँ मैले।
एक महिनामा दुईवटा सफलता एउटै तयारीले, होइन?
हजुर हजुर, एउटै तयारीले।
यो पनि बुझ्न जरुरी छ।
हजुर
एक वर्षको अध्ययन, एक वर्षमा दुईटा सफलता, एक महिनाको अन्तरालमा सफलता भनेपछि वर्षौँ पढ्नुपर्छ भन्ने कुरा पनि छैन, होइन?
हजुर हजुर, छैन छैन छैन।
अलिकता यहाँले भनेको छु डिटर्मिनेसन, तरिका पुर्याउने कुरा छ, यसलाई नै कन्टिन्यू गरौँ।
हजुर, तरिकाकै कुरा गर्दा अब स्टार्ट कसरी गर्ने होइन, धेरैजनालाई प्रब्लम चाहिँ स्टार्टिङमै हुन्छ।
हजुर हजुर।
अब मलाई पनि लोकसेवा निकालेपछि चाहिँ सोसियल मिडियाको थ्रुबाट कति क्वेसन्सहरू आउने, दिदी म पढ्न सुरु गरौँ भने कसरी गर्ने भन्ने एउटा सबैलाई, मलाई पनि स्टार्टिङ फेजमा चाहिँ त्यो एकदमै प्रब्लम थियो। कसैले निकालिसकेको मान्छेले यसो गरिदेऊ भने पनि कति हुन्थ्यो, म त्यस्तो गर्थेँ भन्ने चाहिँ एउटा हुन्छ। र मैले यही भिडियोको मार्फत चाहिँ कतिजना लोकसेवा तयारी गर्ने अवस्थाको अथवा गर्छु भनेर सोच्नुभएको एसपिरेन्ट्सहरूको लागि पनि के भन्न चाहन्छु भन्दाखेरि चाहिँ सुरुमा यदि यहाँहरूले चाहिँ लोकसेवाको तयारी सुरु गर्छु भनेर मेन्टालिटी बनाउनु भएको छ अथवा सुरु गर्दै हुनुहुन्छ भने चाहिँ फर्स्ट भनेको यहाँहरूले चाहिँ सिलेबस चाहिँ आफैले हेर्नु पर्यो। सिलेबसको अध्ययन गरिसकेपछि चाहिँ अब आफूले सक्छु कि सक्दिनँ त्यहीँबाट थाहा हुन्छ। अब कतिलाई चाहिँ सक्दिनँ भन्ने पनि लाग्छ, तर सक्दिनँ भन्दा पनि एउटा सल्युसन छ क्या। हामीले चाहिँ सिलेबस हेरिसकेपछि चाहिँ एउटा राम्रो इन्स्टिट्युट खोजेर एउटा गाइडलाइन चाहिने रहेछ। अब कतिजनाले चाहिँ होइन इन्स्टिट्युटहरू जानु पर्दैन भन्नुहुन्छ, तर म स्ट्रङली आफ्नो पर्सनल एक्सपिरियन्सबाट चाहिँ इन्स्टिट्युट चाहिँ जानुपर्छ है।
त्यसले केही न केही सपोर्ट दिन्छ, होइन?
केही न केही होइन सर, एउटा ठुलो मार्गदर्शन दिन्छ। जस्तै झ्याप्पै हामी एउटा अननोन ठाउँमा छौँ, अब त्यहाँबाट कहाँ जाने त होइन, बाटो धेरै छन्, अब कहाँ जाने भनेर चाहिँ इन्स्टिट्युटले एउटा पाथवे चाहिँ देखाइदिँदो रहेछ क्या।
एउटा गाइडेन्सको आधार बन्छ, होइन?
हजुर, अब म लक्किली चैतन्य नैबाट पढेको भएर पनि म चाहिँ यहाँ आउँदै गर्दा मैले वैशाखदेखि तयारी सुरु गरेको, मैले वैशाखमा चाहिँ चैतन्य जोइन गरेँ। त्यसपछि जोइन गरिसकेपछि चाहिँ अब एकचोटि सर र सिलेबस कभर गराइदिनुहुन्छ हो। अब एकचोटि सिलेबस कभर भएपछि हामीलाई एउटा कन्फिडेन्ट आफै डेभलप हुन्छ। त्यो कन्फिडेन्ट डेभलप भइसकेपछि चाहिँ अब अब चाहिँ मैले पढ्न थाल्ने हो क्या। अब सबै कुरा इन्स्टिट्युटले फिड गर्छ भन्ने पनि होइन, तर अब त्यहाँबाट चाहिँ आफ्नो तयारी आफूले सुरु गर्नुपर्छ।
होइन होइन, हो,
अनि त्यो गर्दै गर्दाखेरि चाहिँ राइट वे भनेको चाहिँ त्यो, यदि तपाईँले सिलेबसै हेर्नु भएको छैन भने चाहिँ स्ट्रङली इन्स्टिट्युट चाहिँ जोइन गर्नुहोस्। अनलाइन पनि अहिले त होइन, अनलाइन पनि छ, घरमै बसी बसी पनि अनलाइन क्लासेसहरू लिन सक्नुहुन्छ। त्यही भएर चाहिँ अब म आफै गर्छु भन्दा पनि अब जस्तै स्कुल किन पढ्ने त, टिचरहरूले हामीलाई गाइड गर्ने हो नि त। त्यस्तै एउटा इन्स्टिट्युटको क्लास, एउटा लेभलको प्रिपरेसन पुऱ्याएपछि घर बसेर पढ्नुहोस् त्यसपछि। त्यही भएर चाहिँ एकचोटि इन्स्टिट्युटको क्लासेसहरू लिन चाहिँ हाइली रिकमेन्ड गर्छु म। जो फर्स्ट टाइमर हुनुहुन्छ, जसले चाहिँ सिलेबस फर्स्ट टाइम टच गर्दै हुनुहुन्छ भन्ने चाहिँ क्लासेस लिनु एकदमै इम्पोर्टेन्ट हुन्छ। अब त्यो क्लासेसहरू सकेपछि चाहिँ अनि घर बस्ने हो। त्यसपछि थर्ड मेरो एकदमै हाइली रिकमेन्डेड भनेको एक्जाम चाहिँ दिनुपर्छ।
मोडल एक्जामिनेसन
मक टेस्टहरू सञ्चालन गरेको हुन्छ, जस्तै यही चैतन्यमा पनि एक हप्तामा 3वटा मक टेस्टहरू हुन्छ।
तिनवटा हो।
मैले चाहिँ जस्तै मैले साउनदेखि चाहिँ मक टेस्ट दिन सुरु गरेको, लगभग 60-70 भन्दा प्लस।
कतिवटा दिनुभयो? 60-70 होइन?
हजुर,
त्यसले हरेक मक टेस्टमा केही न केही कन्फिडेन्ट बिल्डअप भयो।
एकदमै धेरै फ्रुटफुल। म कहाँ चुकेको छु, मेरो कहाँ पढाइ पुगेको छैन, मेरो गल्ती कहाँ हुन्छ, मलाई कहाँ लेख्न आउँदैन। जस्तै हजुरहरू लोकसेवा, हजुर एकदम लोकसेवाको तयारीमा हुनुहुन्छ भने चाहिँ आफूले पनि फेस गर्नुहुन्छ होला, एउटा क्वेसन लिएर लेख्न बस्दा पेनै चल्दैन सर सुरुमा त।
कहाँनिर रेड मार्क छ होइन?
हो, त्यही भएर चाहिँ यदि तपाईँहरू लोकसेवाको एउटा लेभलको प्रिपरेसन सकाइसक्नु भएको छ भने चाहिँ प्लिज मक टेस्ट दिन चाहिँ जानुहोस्। एकदम डर हुन्छ सुरुमा त, मलाई केही लेख्न पाउँदैन कि, अरूहरूले त एकदम राम्रो लेख्छ, मलाई त केही आउँदैन।
समूहमा सहभागी साथीहरूमध्ये कति नम्बर आउने हो, अरूले कपी हेर्लान् कि होइन, धेरै कुराहरू छ नि।
हजुर हजुर, त्यो हुन्छ। त्यही भएर चाहिँ एकदम मक टेस्ट दिनु चाहिँ एकदमै इम्पोर्टेन्ट छ। केही लेख्न नआओस् तर गएर एक्जाम एटेन्ड गर्नुहोस् न, 3 घन्टा बस्नुहोस् न होइन। त्यो गरेपछि चाहिँ एउटा निखार त आफै आउँदो रहेछ। मेरो चाहिँ अगाडि नै नाम निस्किन अथवा यो एक वर्षको अन्तरालमा 2 ठाउँमा नाम निस्किनुको पछाडिको सबैभन्दा सूत्र एउटा भन्छ नि सिक्रेट टिप्स भनेको चाहिँ एक्जाम चाहिँ दिनु होला। जति एक्जाम दिनुहुन्छ त्यति निखार त आउँछ। सो लोकसेवाको प्रिपरेसनमा चाहिँ राइटिङ एकदमै इम्पोर्टेन्ट हुँदो रहेछ। जति तपाईँहरूले लेख्नुहुन्छ एउटा मसल मेमोरीमा बस्छ नि त। मैले गर्ने भनेको चाहिँ हरेक दिन क्लासमा पढेको कुरालाई चाहिँ गएर नोट मेकिङ गर्थेँ क्या मैले चाहिँ। त्यो भइसकेपछि चाहिँ एकदमै त्यो मेरो मसल मेमोरीमा पनि बस्यो, प्लस मेरो लेख्ने स्किल पनि इन्हान्स भयो। त्यो कुरा चाहिँ लोकसेवामा चाहिँ लेख्नु एकदम जरुरी, एक्जाम दिनु एकदम जरुरी, प्लस एउटा कन्सिस्टेन्सी। म चाहिँ त्यहाँ पुग्छु है। अब कतिजनाको बानी हुन्छ कि पढ्दै गयो, हे मैले सक्दिनँ रहेछु भन्ने नै छोडिदिने, त्यस्तो चाहिँ गर्नुहुन्न। यदि नेपाल सरकारको जागिरे भएर निलो कोट लाउँछु भनेर एउटा सपना देख्नु भएको छ भने चाहिँ त्यो दृढता, एउटा कन्सिस्टेन्सी चाहिँ आफूमा मेन्टेन गर्नु होला भन्न चाहन्छु।
भन्नु जरुरी छ। ओके, यो विषयमा दुई तिनवटा यसका अन्तर्सम्बन्धहरू छन् होइन। लोकसेवा तयारीको सन्दर्भमा लोकसेवामा सफल हुने भनेको त जागिरी मात्र होइन, यो त राष्ट्रिय जिम्मेवारी पनि हो होइन।
हजुर
अब अहिले पछिल्लो समयमा कस्तो आएको छ भने लोकसेवा आयोगको अत्यन्त प्रतिस्पर्धात्मक योग्यता प्रणालीमा आधारित अत्यन्त सम्मानित मर्यादित परीक्षामा सफल हुने, तर पछि कार्य सम्पादनमा चाहिँ असाध्यै धेरै अमर्यादित कामहरू भइरहेका देखिन्छन्।
हजुर हजुर हजुर
त्यसैले तपाईँको विचारमा लोकसेवा आयोगमा जाने अथवा लोकसेवा तयारी गर्ने अथवा सरकारी जागिरी खाने, सिम्पल भाषामा, यो चाहिँ अब्बलतासँग जोडिएको विषय हो कि आचरणसँग जोडिएको विषय हो अथवा यसको सन्तुलन हो, के हो?
हजुर हजुर, ठ्याक्कै भन्दाखेरि चाहिँ यो चाहिँ व्यक्तिगत आचरणकै कुरा हो होइन। कुनै पनि हरेक इन्डिभिजुअल स्पेसिफिक कुरा हो नि त। कुनै पोस्ट अथवा कसैको एकाडेमिक एक्सिलेन्स, कसैको एउटा पोस्टसँग, एउटा सरकारी सिस्टमसँग भन्दा पनि एउटा व्यक्तिसँग जोडिएको, एउटा आचरणसँग जोडिएको कुरा चाहिँ हो जस्तो मलाई लाग्छ।
व्यक्तिगत आचरण सही भयो, सेवाको भावना भयो भने त्यसपछि सक्षमता विकास गरेर अनि आफूलाई पुष्टि गर्ने, आफू अब्बल हुने र अनि सरकारी सेवामा छिर्ने।
भयो, हजुर, गर्ने हुनुपर्छ।
तर आचरण चाहिँ सेवाकै हुनुपर्छ होइन।
हजुर
अहिले सार्वजनिक प्रशासनमा सबैभन्दा बढी आलोचनाको विषय र आम मान्छेको गुनासोको विषय र कहीँ न कतै हाम्रो शासन प्रणालीमा देखिएको कमी कमजोरी पनि यसकै प्रारूप हो कि आचरणगत रूपमा कहीँ न कहीँ मान्छेहरू चुकिरहेका छन् होइन।
हजुर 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 जरुरी,
यो कुरा बुझ्न जरुरी छ, यो नवप्रवेशीहरूले पनि बुझ्न जरुरी छ, भएकाहरूले पनि बुझ्न जरुरी छ।
हजुर जरुरी,
अब हामी एक दुईवटा अरू विषयहरूमा छलफल गर्छौँ, जस्तो एकाडेमिया र अघि यहाँले भने जस्तै टप गरेर मात्र हुँदैन है, टियु टप गर्नु, क्लास टप गर्नु मात्र होइन, त्यहाँ त फरक छ, लोकसेवा आयोग त फरक छ।
हजुर हजुर
एकाडेमियाको अथवा एकाडेमिक एक्सलेन्स अथवा शैक्षिक जुन चाहिँ उत्कृष्टता छ त्यो लोकसेवामा नहुन पनि सक्छ भन्ने छ। तर यहाँले चाहिँ दुइटै कुरा सिद्ध गर्नुभएको छ, एकाडेमिक एक्सलेन्स पनि र लोकसेवामा पनि एक्सलेन्स।
हजुर
यो कुराको इन्टर रिलेसन कस्तो छ, या भनेको जस्तो हो या होइन, के के कुराहरू सहसम्बन्धित छन् र के कुरा फरक छन्?
हजुर, एकदमै। अब पढाइ भन्ने कुरा चाहिँ एक्जामको लागि मात्र होइन क्या। हामीले ज्ञान भन्ने कुरा जुन नर्सरीमा एबिसिडी सिक्यो नि, त्यो त लाइफ टाइमभरि हो नि त। त्यस्तै हामीले जीवनको हरेक मोडमा, जस्तै ट्राभल गर्दा अथवा हामी दुईजना संवाद गर्दा पनि म हजुरबाट कति कुरा सिकिरहेको छु। सिकाइ भन्ने कुरा चाहिँ कहिले पनि एक्जाम स्पेसिफिक अथवा म लोकसेवा दिन्छु भनेर चाहिँ कहिले पनि त्यो लोकसेवाको लागि भनेर मात्र पढ्ने कुरा भन्दा पनि लाइफमा सिकेको हरेक कुरा चाहिँ एउटा जग हो कि भविष्यको लागि एउटा जग बनाइरहेको छौँ हामीले। जस्तै मैले 5 वर्ष न्याय पढ्दै कानुन पढ्दै गर्दाखेरि चाहिँ मैले अलरेडी नै मेरो लागि एउटा जग बसाइरहेको थिएँ। भोलिको दिनमा म सरकारी सेवामा जानको लागि चाहिँ मेरो हरेक दिनको क्लासको सिकाइ, हरेक सिकाइबाट चाहिँ मैले भोलिको दिनको लागि चाहिँ एउटा जग क्रिएट गरिरहेको थिएँ। त्यसैले चाहिँ अब अलिकति यो हजुरले भने जस्तै टपरहरूको विषय र यो लोकसेवाको विषय चाहिँ फरक हो भन्ने कुरामा चाहिँ मलाई अलिकति पनि सहमति नै छैन। जस्तै पढ्ने मान्छेले राम्रो स्किल हुने, राइटिङ स्किल राम्रो हुने मान्छेले त जता पनि गुड स्कोर गर्न सकिन्छ नि त। एउटा लोकसेवा भनेको फरक अलिकति प्याटर्नमा फरक होला लेखाइ, तर एउटा नलेज भएको मान्छेले त आफ्नो नलेज त जता पनि युज गर्न सक्यो नि त। अब कलेजमा मेरो किन राम्रो मार्क्स आयो भन्दाखेरि मसँग भएको नलेजलाई मैले पेपरमा एक्सप्रेस गर्थेँ। अब कलेजमा लेख्ने लेखाइ र लोकसेवाको लेखाइमा हल्का फरक त हुन्छ, तर अब त्यो टपरहरूले चाहिँ सक्दै नसक्ने भन्ने कुरा चाहिँ होइन रहेछ जस्तो मलाई लाग्छ।
पक्का, अत्यन्त सुन्दर। यो सबै टपरहरूले अथवा यसमा चाहिँ एउटा महत्त्वपूर्ण कुरा के रह्यो भने हरेक दिन हामी कलेजमा पढ्दा हाम्रो आफ्नो करियरको, हाम्रो आफ्नो भविष्यको जग बन्दैछ र म जग बनाउँदैछु।
हजुर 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 हजुर
त्यो जग चाहिँ कति सबल र कति सार्थक र कति अर्थपूर्ण हुँदैछ भन्ने कुराले भविष्यको सफलतालाई निर्धारण गर्ने रहेछ।
हजुर
त्यसैले कलेज चाहिँ पास हुनका लागि मात्र पढ्नु भएन, कलेज चाहिँ प्रश्नमुखी भएर पढ्नु भएन, कलेज चाहिँ ज्ञानमुखी भएर पढ्यो भने भोलिको करियरमा सपोर्ट गर्छ भन्ने एकदमै स्ट्रङ चाहिँ नि पोइन्ट यहाँबाट मैले पाएँ र यो अरूले पनि बुझ्न जरुरी छ।
हजुर होइन हजुर हजुर
अब थोरै यो तयारीकै सन्दर्भमा आम विद्यार्थीहरूले अथवा प्रतिस्पर्धीहरूले अथवा लोकसेवा एसिपिरेन्ट्सहरूले जान्न खोज्ने विषय के हुन्छ भने समय व्यवस्थापन कसरी गर्ने। हुन त अहिले यहाँले भन्नुभयो ढोका थुनेर पढ्नु पर्दैन भनेर, तैपनि व्यवस्थापकीय कुरा हुन्छ नि, समय व्यवस्थापन कसरी गर्ने, आफ्नो स्व व्यवस्थापन कसरी गर्ने, परिवारका दबावका कुराहरू हुन्छन्, आफ्ना विभिन्न इमोसन्सहरू, विभिन्न चाहिँ इच्छा आकाङ्क्षा चाहनाहरू हुन्छन्, ती कुराहरूले पनि आफूलाई कहीँ न कतै डिस्ट्र्याक्सन गरिराखेको हुन्छ होइन।
हजुर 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 हजुर।
यो सबै कुराहरूमा स्व व्यवस्थापन र समय व्यवस्थापनको टिप्स भनौँ अथवा गाइडलाइन यहाँको बुझाइमा चाहिँ के हुनसक्छ?
समय व्यवस्थापन भनेको चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा। एउटा व्यक्तिलाई चाहिँ भनिन्छ नि त समयले कहिले पनि पर्खँदैन भनेर। सो भएको समयलाई चाहिँ कसरी युज गर्नु भन्नु चाहिँ एकदमै ठुलो कुरा। त्यसमा चाहिँ अब मेरो के छ भन्दाखेरि चाहिँ हामीहरू अलिकति कस्तो भइदिन्छौँ भन्दाखेरि चाहिँ बहाना बनाउने चाहिँ मान्छेको नेचर हुन्छ क्या। आज मेरो यो काम गर्नु छ म भ्याउँदिनँ, यता जानु छ भ्याउँदिनँ, अथवा प्रायोरिटी सेट गर्न मान्छेले जान्दैन क्या। उसको लागि सोसियल मिडिया प्रायोरिटी हुन्छ, फ्यामिली फङ्सन प्रायोरिटी हुन्छ, तर एउटा लोकसेवा पढ्छु, मेरो गन्तव्य चाहिँ यहाँ छ, मैले लोकसेवामा भोलिको दिनमा आफूलाई त्यहाँ उभ्याउनु छ भनेपछि चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ लोकसेवा नै हुनुपर्छ। त्यसको लागि अब टाइम म्यानेजमेन्ट मेरो लागि नि अलिकति टफ नै थियो, किन भन्दा एउटै वर्षमा मेरो ब्याचलर्सको एक्जाम सकाउनु थियो, त्यसपछि मैले मास्टर्सको पनि एलएलएममा पनि नाम निकाल्नु थियो, त्यस्तै गरेर लाइसेन्स एक्जाम जुन हाम्रो बारको एक्जाम हुन्छ त्यो पनि दिन थियो, अनि अब अरू यावत कुराहरू फ्यामिली फङ्सन, लोकसेवा त हजुर थुप्रो परीक्षाहरू पनि थिए।
लोकसेवा पनि थियो, 4वटा परीक्षा होइन?
अनि त्यस्तो भइसकेपछि अलिकति टाइम म्यानेजमेन्ट चाहिँ गाह्रो नै हुन्छ। तर के हो भन्दाखेरि चाहिँ कति समय चाहिँ मैले छुट्याउने पढाइलाई होइन, धेरै पढिराख्नु पर्दैन, दिनमा 3 घन्टा पढ्नु पर्यो, तर एकदम डिसिप्लिन सबैभन्दा इम्पोर्टेन्ट पुग्छ, एकदमै डिसिप्लिन भएर।
3 घन्टा मात्रै पढ्दा पनि पुग्छ होइन?
तर त्यो 3 घन्टा चाहिँ यहाँको संसारै त्यही पढाइ हो, मेरो अरू केही पनि छैन भनेर चाहिँ एकदमै कन्सन्ट्रेट भएर राइट वेमा। अझ मेरो चाहिँ मैले कस्तो गर्थेँ भन्दा चाहिँ मेरो एउटा अलरेडी प्लान हुन्थ्यो, हरेक दिन बिहान उठ्दै गर्दाखेरि चाहिँ आज दिनभरिमा म यति पढेर सकाउँछु भन्ने एउटा टार्गेट चाहिँ मैले आज बेलुकासम्ममा मेरो सिलेबसको यति पार्ट चाहिँ मेरो सकिन्छ है भन्ने एउटा सेल्फ डिसिप्लिनमा चाहिँ म बसेर चाहिँ पढ्दै गर्दाखेरि होस्, मैले चाहिँ त्यो नै स्ट्रङली रिकमेन्ड गर्छु। यदि तपाईँ पढ्नुहुन्छ भने दिनभरि पढेर हुँदैन क्या, कतिको इफेक्टिभली पढ्नुहुन्छ त, टार्गेट सेट गर्नुहोस्, दिनभरिमा म आज यति पढ्छु, सिलेबसको यति पार्ट चाहिँ म सकाउँछु भनेपछि चाहिँ जसरी पनि बेलुकाको टाइमसम्म चाहिँ आफूले त्यति सकाउनु पर्यो। प्लस अर्को कुरा भनेको चाहिँ धेरैले गर्ने गल्ती म के देख्छु भन्दाखेरि दुईवटा डुङ्गामा दुईवटा नाउँमा खुट्टा राखेर चाहिँ हुँदैन। लोकसेवा पढ्दै हुनुहुन्छ भने प्राइभेट जागिर पनि गर्ने, लोकसेवा पनि पढ्ने, अथवा ए यो पनि गरिदिउँ, क्रिकेट हेर्न पनि जाने, फुटबल हेर्न पनि जाने, यसो टिकटक पनि बनाउने, त्यो चाहिँ गरेर भएन।
स्ट्रेट पाथवे के हुनु पर्यो, म एउटै डुङ्गामा बसेर चाहिँ त्यो खोला पार गर्छु भन्ने चाहिँ हुनुपर्छ भन्छु।
अप्सनलेस हुनु पर्यो, विकल्पविहीन, एउटा मात्रै विकल्प छ होइन?
हजुर, एकदम यो भएन भने मेरो केही छैन। हजुर, मेरो ठ्याक्कै त्यस्तै थियो, लोकसेवा भएन अरू मैले अप्सनै राखिनँ कि म जसरी पनि लोकसेवा निकाल्ने हो, भएन भने त मेरो सरोकारै थिएन, जसरी पनि हुन्छ।
निर्विकल्प, निर्विकल्प होइन?
हजुर हजुर, त्यो भयो भने चाहिँ सकिन्छ।
कस्तो राम्रो।
जस्तै धेरैले चाहिँ के गर्नुहुन्छ, प्राइभेट जागिर पनि खानुहुन्छ अथवा फ्रिलान्सिङ पनि गर्नुहुन्छ, भइहाल्यो भने दिइहालौँ न त लोकसेवा भन्नुहुन्छ क्या। लोकसेवा त्यही भएर लोकसेवा गाह्रो भएको, 8 वर्षसम्म किन दिनु परिरहेछ अथवा 5 वर्षसम्म किन दिनु परिरहेछ भन्दाखेरि तपाईँसँग धेरै अप्सन छन्, यो भएन भने त्यो गर्छु, तर होइन मसँग लोकसेवा मात्रै मेरो अप्सन छ भनेर बस्नुभयो, एउटै पाथमा हिँड्नुभयो भने चाहिँ लोकसेवा निकाल्न अझै आफूलाई प्रेरित गर्न सकिन्छ, सेल्फ डिसिप्लिन राख्न सकिन्छ। अनि त्यो कुरा पनि हो। प्लस मेरो चाहिँ अलिकति फ्यामिलीमा पनि मलाई प्राइभेट जागिर नगर, पढ्ने बेला हो, पैसाको पछाडि लाग्नुहुन्न, यदि त्यसरी तिमी पछि लाग्न थाल्यौ भने तिमीसँग त बजारमा धेरै अपर्च्युनिटी छन्, सरकारी सेवामा भन्दा हुने धेरै पैसा तिमीले कमाउँछौ अनि तिमीलाई त्यसमा मोह हुन्छ भनेर पनि घरमा मलाई कहिले पनि प्राइभेट जागिर गर्न पनि इन्ट्रेस्ट पनि भएन। प्लस नजाऊ, अहिले पढ्ने बेला हो, एकचोटि आफूले सेट गरेको करियरमै जान खोज्नु भनेर त्यसरी मोटिभेट गर्नुभयो। अनि त्यो गर्दा पनि अब लकिली मेरो त इकोनोमिक सपोर्ट भयो, तर अब धेरैजनालाई त्यो नहुन पनि सक्छ, सबै कुरा ब्यालेन्स गर्न गाह्रो पनि छ। तर म के भन्न चाहन्छु भने बरु आफ्नो फ्यामिलीसँग डिटरमाइन गर्नु, म यति वर्षमा लोकसेवा निकालेर चाहिँ आउँछु है भनेर एउटा गन्तव्य लिएर एउटा प्यारेन्ट्सलाई पनि होप दिएर गर्नुभयो भने सायद सबै नेपाली फ्यामिली अथवा सबै पेरेन्ट्सहरू त आफ्नो छोराछोरी सरकारी जागिरे भइदियोस् भन्नेमै होपफुल हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
पक्का, अत्यन्त सुन्दर। निर्विकल्प रूपमा आफ्नो लक्ष्य उद्देश्यप्रति समर्पित हुनेहरू सफल हुन्छन्, त्यसको उदाहरणको रूपमा यहाँ आफै हुनुहुन्छ। अब हामी अलिकता करिकुलमको कुरा गरौँ होइन। जस्तो हजुरले जे बिए एलएलबीमा पढ्नुभयो अथवा एलएलएममा पढ्नुभयो अथवा चाहिँ नि एकाडेमिकमा जे आयो होइन, अब करिकुलममा त्यसको बेस त छ, त्यसको सम्बन्ध त छ, अघि पनि कुरा आयो। तैपनि जुन तपाईँको कानुन अधिकृत बन्नका लागि जो पाठ्यक्रम छ, first second third paper simple भाषामा होइन, त्यो पाठ्यक्रमका धेरै बृहत विषयवस्तुहरू छन्। ती विषयवस्तुहरूलाई लोकसेवाको फर्म्याटमा ढाल्ने त्यस्तो केही सूत्र, त्यस्तो केही विधि छ तपाईँले अपनाएको?
पढाइ भन्ने कुरा चाहिँ हाम्रो अब यो कानुनको चाहिँ अब प्रशासनको त मैले तयारी गरिनँ, तर कानुनको चाहिँ के छ भन्दाखेरि चाहिँ जुन हामीले 5 वर्षमा पढ्ने कोर्स नै लोकसेवाको कोर्स जस्तो छ क्या। 5 वर्ष कानुन पढिसकेको मान्छेको लागि चाहिँ लोकसेवा एकदम, हजुर, एकदम विषय समेटेर हामीले पढ्ने हरेक सब्जेक्टहरू चाहिँ यतापट्टि थर्ड पेपरमा चाहिँ मजाले छ।
सबै विषयहरू समेटेका छन्।
अनि पढ्दै गर्दा अलिकति के गल्ती गरिन्छ भन्दाखेरि चाहिँ एक्जाम ओरिएन्टेड कतिको चाहिँ के बानी हुन्छ भन्दाखेरि एक्जामको अगाडिको एक रात पढ्ने अनि एक्जाम दिने होइन, त्यो गऱ्यो भने चाहिँ लोकसेवाको लागि एउटा बेस बन्दैन क्या। जस्तै एक्जाम पास गर्न पढ्नु र नलेज लिन पढ्नु त फरक कुरा हुन्छ नि त। त्यसैले चाहिँ यदि 5 वर्षसम्म यहाँहरूले चाहिँ एकदम जाँच पास गर्न भन्दा पनि म नलेज लिन्छु भनेर पढ्नुहुन्छ। अनि अलिकति हाम्रो चाहिँ के ट्रेन्ड हुन्छ भन्दा स्लाइड बेस भएर पढ्ने, अब टिचर्सहरूले जुन क्लासमा युज गर्ने स्लाइड हुन्छ एकदम स्लाइड मात्रै पढ्ने बानी, तर त्यो चाहिँ गर्न भएन। एकदम रिसोर्सहरू कलेक्ट गर्ने, बुक्सहरू पढ्ने, विदेशी राइटरहरूको बुक्सहरू पढ्दै जाने हो भने चाहिँ लोकसेवाको लागि पनि त्यो ज्ञान चाहिँ एकदमै उपयोगी भएको मैले देखेँ। अनि प्लस अब मैले एकाडेमिक उता कलेजमा चाहिँ लेख्ने कुराहरूमा अब राइटिङ प्याटर्नकै कुरा गर्दा पनि जस्तै हामी लको विद्यार्थीहरूले चाहिँ हरेक आन्सर्सहरूमा केस लहरू लेख्ने होइन, अब दफा उपदफाहरू साइट गर्ने त्यो बानी चाहिँ कलेजबाटै डेभलप भएको भएर त्यो कुरालाई लोकसेवामा चाहिँ एकदमै के सहज तरिकाले चाहिँ ढाल्न सकिन्छ। जस्तै लोकसेवाकै इक्जाममा पनि क्वेसन्सहरूमा हामीले केस लहरू साइट गर्न मिल्यो होइन, अनि दफा उपदफाहरू कोट गर्न मिल्यो। त्यसरी गऱ्यो भने चाहिँ लोकसेवामा पनि राम्रो मार्क्स आउने रहेछ भनेर चाहिँ मैले अब आफ्नै पेपर्सहरूबाट जस्तै मैले मक टेस्ट दिँदै गर्दा पनि मैले लेखेको आन्सर्सहरू एकदमै राम्रोसँग चेक गरिदिनुहुन्थ्यो सरहरूले। अनि त्यसमा चाहिँ अब मैले त्यो पोइन्टमा चाहिँ मेरो यो इन्क्लुड गरेर धेरै मार्क्स आएको रहेछ भनेर चाहिँ मलाई रियलाइज हुन्थ्यो। सो पढाइको कुरालाई हामीले एकाडेमिक्समा पढेको कुरालाई पनि लोकसेवामा एकदमै इजिली ढाल्न सकिन्छ। जसको एकाडेमिक करियर, एकाडेमिक बेस नै राम्रो छ भने लोकसेवा क्र्याक गर्न चाहिँ एकदमै इजी हुन्छ जस्तो लाग्छ।
एकदमै इजी छ होइन, एकाडेमिक कुरा नै हो त्यसको फाउन्डेसन।
हजुर हजुर, एकदम
त्यसैले हामीले जे युनिभर्सिटीमा पढ्यौँ त्यो लोकसेवासँग मेल खाँदैन भन्ने कुरामा सत्यता छैन, यो कुरा बुझ्न जरुरी छ।
भन्ने चाहिँ गलत।
अब थोरै हामी यहाँको सेवा प्रवेशको, अब यात्रा त तपाईँको धेरै अगाडि बढिसक्यो होइन, यहाँ चाहिँ नि एउटा जिम्मेवारीमै गइसक्नुभयो कानुन अधिकृतको रूपमा। अब कार्य सम्पादनमा तपाईँको जो अब्बलता छ, जो हिजो युनिभर्सिटीको परीक्षामा देखाउनु भयो, लोकसेवाको परीक्षामा देखाउनु भयो, त्यो अब कार्य सम्पादनमा देखाउन जरुरी छ। यो कार्य सम्पादनको छोटो अनुभवले त्यो लोकसेवामा उत्कृष्टता हासिल गरेको, युनिभर्सिटीमा उत्कृष्टता हासिल गरेको, कार्य सम्पादनमा उत्कृष्ट हुन सकेला कि नसकेला, होइन, भावना अधिकारी चाहिँ नेपालको कानुनको एउटा रूपान्तरणकारी नेतृत्व हो भन्ने त्यो किसिमले हामीले सुन्न पाउला कि नपाउला, यहाँलाई कस्तो अनुभूति भइरहेछ?
मेरो चाहिँ भर्खरै 3 महिनाको ट्रेनिङ सकेर चाहिँ म भर्खर एक हप्ता मात्र भयो कार्यालय जान थालेको।
ट्रेनिङ अवधिको केही अनुभव?
ट्रेनिङ अवधि चाहिँ एकदमै फ्रुटफुल नै ट्रेनिङ छ हाम्रो। जुन हामीलाई डिफ्रेन्ट, हामी 3 महिनामा चाहिँ 3टा फरक फरक ठाउँमा गएर चाहिँ ट्रेनिङ लिन पायो। अनि त्यहाँ पनि ट्रेनिङ जस्तै व्यवहारिक ज्ञान, हामीले कसरी लुगा लाउने, कसरी खानेदेखि लिएर भोलिको दिनमा कार्यक्षेत्रमा जाँदा फाइल कसरी उठाउने त, फाइलमा के हुन्छ होइन, कसरी आफ्नो रायहरू दिने। एउटा हाम्रो पनि जस्तै न्याय सेवाभित्र पनि 3टा समूहहरू, फरक फरक समूह छन्। अब त्यो समूहगत ट्रेनिङ दिँदाखेरि अनि जस्तै अन जब ट्रेनिङ भनेर हामीलाई चाहिँ मिनिस्ट्रीमै लगेर पनि ट्रेनिङ गराउनु भयो। त्यो भइसकेपछि चाहिँ भोलिको दिनमा कार्यक्षेत्रमा जाँदै गर्दा के गर्ने अथवा होइन, एकदम त्यो अन्यलता चाहिँ हामीलाई पूर्ण रूपमा मेटाइदिएर चाहिँ एउटा भोलिको दिनमा चाहिँ एकदम स्ट्रङली चाहिँ आफ्नो कार्यालयमा प्रेजेन्ट गर्न सक्ने सक्षम बनाएर चाहिँ हामीलाई पठाउनु भएको छ। अब भर्खरै एक हप्ता भयो कार्यालय गएको पनि, अलिअलि जिम्मेवारीहरू चाहिँ पाइसके पनि, कति गरे पनि, अब मेरो एकाडेमिक एक्सिलेन्सलाई, मेरो क्षमतालाई चाहिँ मैले मेरो आफू जुन क्षेत्रमा, आफू जुन अफिसमा काम गर्छु त्यहाँ चाहिँ आफूले बेस्ट गरी युटिलाइज गर्ने प्रयत्न पनि गर्छु, त्यो मैले गर्छु नै। प्लस अब अलिकति आफ्नो स्किल्सहरूलाई चाहिँ अब रिसर्च स्किल भयो अथवा हामी युवाहरूले त अहिले ठ्याक्कै अब के पहिचान गर्न सकिन्छ भने कहाँ प्रब्लम छ त होइन, आफूले पढ्दै गर्दा अथवा आफू सेवा लिन जाँदै गर्दा अथवा कहाँ प्रब्लम छ भनेर त्यो प्रब्लमलाई चाहिँ हामीले बुझेका छौँ, फेस गरेका छौँ। अनि भोलिको दिनमा अब आउने पुस्तालाई अथवा अब आउने जेनेरेसनलाई चाहिँ त्यो कुरामा प्रब्लम नहोस् भनेर चाहिँ त्यो सल्युसन दिन सक्ने अथवा सल्युसन दिन खोज्ने चाहिँ मेरो पार्टबाट चाहिँ बेस्ट गर्छु नै।
अत्यन्त सुन्दर। अहिले सार्वजनिक प्रशासन, त्यसमा पनि न्याय सेवा, कानुन सेवा, होइन, यहाँले सुन्नुभएको छ होला नि, जस्तो कानुनी जटिलताहरू, होइन, ठुलालाई चेन सानालाई ऐन, विभेदका कुराहरू, अनि अलिकता भनौँ न आर्थिक लेनदेनका कुराहरू, अथवा न्याय क्षेत्र नै विचलित भयो, अब कहाँ गएर खोज्ने, यो देशमा कसले न्याय गरिदिने भन्ने कुराहरू आम चाहिँ नि मान्छेको एउटा निराशाजनक विचारहरू आउँछन्।
हजुर हजुर हजुर
तर एट the same time के छ भने न्यायालय नै हो यो देशलाई बचाउने है।
हजुर
जब जब देशले दिशा चाहिँ नि गलत दिशा लिन खोज्छ अनि न्यायालय त्यहाँ छ जसले यसलाई चाहिँ ट्र्याकिङ गरिरहेछ, यसलाई चाहिँ जसले कन्ट्रोल गरिरहेछ अथवा यसले ब्यालेन्स गरिरहेछ भन्ने पनि छ। दुइटै कुरा छ, होइन। अब हामीले सबैले विश्वास गर्ने, भरोसा गर्ने भनेकै न्याय क्षेत्र हो। सामाजिक न्यायलाई स्थापित गर्ने, सामाजिक चाहिँ नि भनौँ न एउटा खालको सद्भावलाई स्थापित गर्ने, राष्ट्रको समृद्धिको यात्रा तय गर्ने, जग निर्माण गर्ने क्षेत्र हो, एउटा यसको ठुलो भूमिका छ। अब तपाईँ त्यो भूमिकामा एउटा जिम्मेवार, एउटा अधिकृतको रूपमा आफ्नो यात्रा अगाडि बढाइरहनु भएको छ। तपाईँलाई यो आलोचना गरेको आम मान्छेले, होइन, सार्वजनिक प्रशासन न्याय सेवाप्रति प्रहार गरेका कुराले कहीँ कतै दुःख लाग्ने अथवा त्यो सँगसँगै एउटा अठोट पनि हुन्छ नि, अब यो चाहिँ छ अहिले आम मान्छेको धारणा, अब म यसलाई बदल्छु, होइन, अब हामीले बदल्नुपर्छ, हाम्रो पुस्ताले बदल्नुपर्छ भन्ने विषयलाई यहाँले कसरी बुझिरहनु भएको छ अथवा यो विषयमा चाहिँ यहाँको धारणा के छ?
हजुर हजुर हजुर। अब यो भनिन्छ नि चन्द्रमामा पनि दाग हुन्छ, सबै कुराको पोजिटिभ नेगेटिभ एस्पेक्ट हुन्छ, सबै कुरा 100% पर्फेक्ट हुँदैन, सबै कुरामा प्रब्लम हुन्छ। म चाहिँ एकदमै पोजिटिभ, एकदम पोजिटिभ मान्छे भएर पनि होला प्रब्लमहरू छन्, नभएका होइनन्। आम नागरिकहरूमा त्यो विश्वास पनि छैन अथवा बाहिरतिर अलिकति प्र्याक्टिस नै पनि त्यस्तै भइरहेको, मान्छेहरूले दुःख पाइरहेको अवस्था पनि छ, नभएको होइन। तर अब सधैँ त्यो कुरा हुन्छ भन्ने पनि छैन। अब त्यो चलिरहेको कुरालाई चाहिँ अब इन्डिभिजुअल लेभलबाट मैले अरूले के गर्छन् भन्दा पनि मैले चाहिँ के गर्ने त, सबैजनाले म म भन्दै गयो अथवा मैले चाहिँ मेरो ठाउँबाट चेन्ज ल्याउँछु, भोलि अर्को व्यक्ति म जस्तै अर्को व्यक्तिले चाहिँ मेरो ठाउँबाट चेन्ज ल्याउँछु भन्दै गयो भने त चेन्ज अवश्य नै पोसिबल छ। भएका उदाहरणहरू पनि छन्। अब गलत कुरा अलिकति बेसी हाइलाइट हुने हो होइन, राम्रो कुराभन्दा गलत कुरा नै अलिक बेसी हाइलाइट हुन्छ नि त। सो न्यायालयमा पनि धेरै सुधारहरू भएका छन्। पछिल्लो समयमा अलिकति यो जेनजी आन्दोलनबाट चाहिँ न्यायालय एकदमै विक्षिप्त नै भएको अवस्था छ, एकदमै दर्दनाक। हामी अलिकति एउटा सिँढी टेकिसकेको थियौँ तर अलिकति फेरि सिँढीमा खस्किएका छौँ। जस्तै
त्यसको इन्स्टिट्युसनल मेमोरीहरू केही कुराहरू उभाएको छ भन्ने हो तपाईँको?
हजुर, जस्तै अब एउटा डिजिटलाइजेसनमा पर्फेक्टली जाने अवस्थामा पुगिसकेको थियौँ तर अब सबै कुराहरू ध्वस्त भएको अवस्थामा अब त्यो कुरालाई हामीले निन्दा गरेर यस्तो भयो अथवा त्यो भयो भनेर बस्नुभन्दा पनि अब हामीले के गर्न सक्छौँ त होइन? हिजोको दिनमा जुन हाम्रो मिसिलहरू, जुन हाम्रो कागजातहरू थियो त्यसलाई हामीले डिजिटलाइज गर्न सकेको भए पनि आज यो अवस्था आउने थिएन। अब त्यहाँबाट एउटा लर्निङ भयो नि त। अब भोलिको दिनमा यस्तो पनि होला, हजुर गर्नुपर्छ,
हाम्रो सेवालाई अब डिजिटलाइज गर्नुपर्छ र अब त्यसको सुरुवात गर्नुपर्छ होइन?
हजुर ई गभर्नेन्समा जानुपर्छ। अब हामी जस्तो फ्रेसर्स अफिसर्सहरू, हामी एकदम डिजिटल फ्रेन्डली भएको मान्छेहरूले त त्यहाँ गएर कन्ट्रिब्युट गर्नुपर्छ, डिजिटलाइजेसन ई गभर्नेन्सलाई चाहिँ अगाडि ल्याउनुपर्छ भनेर चाहिँ मेरो लेभलबाट मैले त्यसरी सोध्छु भने मसँगैको माइन्डसेट भएको, मसँगै सेवा प्रवेश गर्नुभएकोहरूले पनि आफआफ्नो क्षेत्रबाट त्यो गर्न सक्नुभयो भने चाहिँ अवश्य पनि चेन्ज आउँछ। भोलिको दिनमा सरले भन्नुभएको जस्तै न्यायालयले चाहिँ सबै सेक्टर्सहरूलाई गभर्न गर्ने भएको भएर न्यायालयमा सुधार भएपछि अरू सेक्टर्सहरू पनि अझै तङ्ग्रिँदै जान्छ भन्ने चाहिँ मलाई लाग्छ।
भनेपछि धेरै आशा गर्ने ठाउँ छन्।
हजुर, आशा गर्ने ठाउँ छ।
तपाईँहरू जस्तो एक्सलेन्ट पर्फर्मरहरू सेवामा प्रवेश गर्नुभएको छ, हाम्रो सार्वजनिक प्रशासनको न्याय सेवाको भविष्य उज्जवल छ भनेर आम मान्छेले आश्वस्त विश्वस्त हुने आधारहरू छन् होइन?
हजुर हजुर हजुर
र यही सन्दर्भमा नि तपाईँ जेनजीको अघि प्रसङ्ग आयो थोरै होइन, तपाईँको उमेर समूह पनि हो नि त्यो होइन, तपाईँ पनि जेनजी हो नि त होइन?
हजुर हजुर हो, हजुर हजुर
एउटा नागरिकको हिसाबले, एउटा युवाको हिसाबले तपाईँ कानुन अधिकृत हुनुहुन्छ होइन, एउटा तपाईँकै उमेर समूहको तपाईँ जस्तै योग्यता भएको मान्छे बेरोजगार पनि छ कि, बेरोजगार हुने मध्येहरूका धेरै मान्छे निराश पनि छन् शासन प्रणालीबाट, देशबाट, हाम्रो परिस्थितिबाट होइन।
हजुर हो।
यो किन यस्तो आन्दोलन भएको होला होइन? यो आन्दोलनको भावना र स्पिरिटलाई सकारात्मक ढङ्गले ब्युरोक्रेसीले कसरी अगाडि बढाउनुपर्छ होला, अरू जिम्मेवार निकायले कसरी अगाडि बढाउनुपर्छ होला, एउटा नागरिकका हिसाबले तपाईँ के भन्न चाहनुहुन्छ?
एउटा नागरिकको हिसाबले अलिकति निराशा चाहिँ बढी भयो देशमा। हामीले चाहिँ बढी चाहिँ एउटा देशमा केही भएन है, भएन भएन भनेर देशलाई मात्रै दोष दिइराख्यौँ क्या। आफ्नो सेक्टरबाट मैले के गर्न सक्छु त, देशमा अँध्यारोमा उज्यालो कहाँ खोज्न सक्छु त भनेर चाहिँ हामीले त्यो खोज्नै चाहेनौँ। जहिले पनि हाम्रो लागि चाहिँ विदेश मात्र एउटा विकल्प भयो कि देशले केही गर्दैन, राजनीति यस्तो भयो उस्तो भयो भनेर हरेक चिया पसलदेखि हरेक हाई लेभलसम्म पनि जहिले पनि अरूलाई दोष दिने प्रवृत्ति चाहिँ बढी भयो। एउटा नागरिकको हिसाबले चाहिँ अब देशमा हामीले अहिलेको यो परिस्थितिमा हेर्दाखेरि चाहिँ अब चाहिँ चेन्ज कसरी ल्याउने त, निराशा भन्दा पनि देशमा अपर्च्युनिटी कहाँ खोज्न सकिन्छ होइन। एउटा सबैजना सरकारी सेक्टरमा जानुपर्छ भन्ने छैन नि त, प्राइभेट सेक्टरमा एउटा बिजनेसबाट होस्, एउटा आइटीको सेक्टरमा कन्ट्रिब्युट गर्न सकिन्छ, हेल्थ सेक्टरमा कन्ट्रिब्युट गर्न सकिन्छ। त्यसरी चाहिँ देशमा हामीले सुधार गर्नुपर्ने धेरै कुराहरू छन्। हामी चाहिँ अब निराश हुनुभन्दा है देश यस्तो भयो भनेर त्यो पास्टलाई सम्झिनुभन्दा पनि फ्युचरलाई ब्राइट देखेर एउटा होपफुल भएर मेरो देशमा चाहिँ मैले गर्नुपर्छ, मैले चाहिँ कन्ट्रिब्युट गर्नुपर्छ भन्ने हिसाबले चाहिँ एकदम होपफुल भएर चाहिँ अगाडि जानुपर्छ जस्तो लाग्छ।
अब त्यसको विकल्प भनेको आशा हो र जिम्मेवारी बोध गर्ने हो र नागरिक दायित्व निर्वाह गर्ने हो होइन।
हजुर एकदम। हजुर
अब हामी अन्तिम अन्तिमतिर छौँ होइन। नेपालको जो वर्तमान परिदृश्य छ नि ओभरअलमा यसलाई सुधार गर्ने कुरामा त केही कुराहरू यहाँले राखि नै सक्नुभयो। जस्तो हामीले चर्चा गरिरहँदा पनि धेरै युवाहरू अहिले पनि निराश छन्, बेरोजगार पनि छन्।
हजुर
उहाँहरूले आफ्नो अगाडि अँध्यारो देखिरहनु भएको छ कि होइन? उहाँहरूलाई आफ्नो अगाडि उज्यालो देखाउने, उहाँहरूको निराशालाई आशामा बदल्ने र देशभित्रै गर्न सकिन्छ भन्ने भावना जागृत गर्न राज्यले के गर्नुपर्छ? तपाईँ पनि अब राज्यको निकायमा हुनुहुन्छ होइन?
हजुर।
समग्रमा हाम्रो देशको सामाजिक चाहिँ नि मनोविज्ञान सकारात्मक बनाउने सुरुवात चाहिँ कहाँबाट गर्नु पर्ला?
हजुरले भने जस्तै एकदम राज्यको रेस्पोन्सिबिलिटी हो नि त सिटिजन भनेको चाहिँ। त्यही भएर चाहिँ अब सिटिजन्सहरूलाई प्रब्लम कहाँनिर भइरहेछ त, के कुराले गर्दा चाहिँ सिटिजन्सहरू निराश छन् भन्ने कुरा चाहिँ राज्यले बुझ्नु पऱ्यो। अनि मेन भनेको चाहिँ नीति नै हो होइन। एउटा पोलिसी लेभलबाट चाहिँ पोलिसी मेकिङ र पोलिसी इम्प्लिमेन्टेसनको कुरालाई चाहिँ स्ट्रङली एडमायर गरेर बनेको पोलिसीहरूलाई चाहिँ एकदम राम्रोसँग इम्प्लिमेन्ट गर्ने हो भने त्यो प्रब्लम्सहरू, हामीसँग यस्तो पोलिसिजहरू छ जसले गर्दाखेरि चाहिँ प्रब्लम्सहरू सबै सल्भ हुनसक्छ, तर त्यो इम्प्लिमेन्टेसन कहाँ गयो त होइन। जस्तै अब एउटा सरकारकै रिप्रेजेन्टेटिभको रूपमा म पनि एउटा इम्प्लिमेन्टरको रूपमा चाहिँ इम्प्लिमेन्टेसनको पार्टमा चाहिँ हामी जानुपर्छ। अनि त्यो इम्प्लिमेन्टेसनको पार्टलाई स्ट्रङ बनाउने हो भने चाहिँ हामीसँग भएको प्रब्लम्सहरू चाहिँ हामीले बिस्तारै एउटा लङ रनमा चाहिँ सल्भ गर्न सक्छौँ जस्तो चाहिँ।
पक्का पक्का। हामी कहाँ कस्तो भन्दा अत्यन्त सुन्दर राम्रा नीति भए तर नियतगत रूपमा राम्रो भएन भन्ने छ कि जताततै।
हजुर, इम्प्लिमेन्टेसन भएन। हजुर हजुर
त्यसै इम्प्लिमेन्टेसन हुनुपर्छ। अब तपाईँ जस्तै एउटा युवा होइन, जो सोलुखुम्बुमा छ, जो दार्चुलामा छ, जो बसुरमा छ, अथवा देशको विभिन्न भूभागमा छ, मधेसमा छ, हिमालमा छ, पहाडमा छ, मुगुमा छ, डोल्पामा छ, जसले लोकसेवा आयोगको तयारी गर्न खोजिरहेको छ, सार्वजनिक प्रशासनमा आउन चाहिरहेको छ, कानुन अधिकृत बन्न चाहेको छ, प्रशासनिक अधिकृत बन्न चाहेको छ, उहाँलाई चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
हजुर। मेरो चाहिँ सन्देश भनेको चाहिँ एउटा सरकारी अफिसर भनेको चाहिँ देशको गौरव बोकेको हो, देशको जिम्मेवारी बोकेको व्यक्ति हो। तपाईँहरू देशको जुनसुकै कुनामा हुनुहुन्छ, देशको नागरिक हो भनेपछि हामी सबैजनाको दायित्व हो देशलाई रिप्रेजेन्ट गर्ने। यहाँहरूले पनि सक्नुहुन्छ। अब अलिकति भौगोलिक क्षेत्रको हिसाबले इकोनोमिकल्ली, फाइनेन्सियली त्यो कठिनता होला, तर के अपर्च्युनिटी छ भन्दा तपाईँ आफ्नै ठाउँमा बसेर पनि अनलाइन क्लासेसहरू लिन सक्नुहुन्छ, अनलाइन बुक्सहरू एक्सेस गर्न सक्नुहुन्छ। पहिला जस्तो किताब नै पढ्नुपर्छ भन्ने छैन, इन्टरनेटको जमाना छ, जुनसुकै कुनामा बसेर पनि लोकसेवा तयार गर्न सक्नुहुन्छ। काठमाडौँमा जन्मेको मात्र मान्छेले चाहिँ लोकसेवा दिनुपर्छ अथवा दिन सक्छ होइन कि तपाईँहरू दूर दराजमा जहाँ हुनुहुन्छ तपाईँहरूभित्र पनि त्यो क्यापेसिटी छ, त्यो क्यापेसिटी खोज्नुहोस्। मैले सक्दिनँ भन्ने त्यो विचारलाई चाहिँ हटाउनुहोस्। यहाँहरू सबैजना देशको अफिसर बन्न चाहिँ एकदम सक्षम हुनुहुन्छ। मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, फलको आश गर्नु पनि हुँदैन र बिस्तारै आफ्नो मेहनत परिश्रम गर्दै गयो भने चाहिँ त्यो लेभलमा पुग्न सकिन्छ। यहाँहरू सबैजना सक्षम हुनुहुन्छ। बस स्टार्ट गर्ने बेला चाहिँ म सक्दिनँ कि भन्ने कुरालाई चाहिँ ढकेलेर म सक्छु, म यति वर्षमा चाहिँ लोकसेवा निकाल्छु, म लेख्छु, म मेहनत गर्छु, म जसरी पनि अफिसर बन्छु भन्ने एउटा अठोट लिनुभयो भने चाहिँ अवश्य पनि सक्नुहुन्छ भन्न चाहन्छु।
पक्का पनि सबै लोकसेवा तयारी गर्नेहरूले आफैले आफैलाई भरोसा गर्ने, विश्वास गर्ने, प्रतिबद्ध हुने, कटिबद्ध हुने, समर्पित हुने, सफलता सुनिश्चित छ।
हजुर।
अब हामी संवादको अन्तिमतिर छौँ होइन, र अन्तिमतिर यहाँको निजी विचार र दर्शनलाई हामी राख्छौँ। तपाईँको बुझाइमा जीवन के हो जस्तो लाग्छ?
जीवन भनेको चाहिँ मेरो लागि चाहिँ अरूको खुसी हो हैन। मेरो जीवनबाट चाहिँ, मेरो सफलताबाट चाहिँ अरू खुसी हुनुभएको छ भने चाहिँ मेरो लागि चाहिँ जीवन त्यो नै हो। मैले गरेको कामहरूबाट अथवा मैले बोलेका बोलीहरूबाट, मेरो व्यवहारबाट चाहिँ अरू कोही खुसी हुनुहुन्छ, अरूलाई चाहिँ इम्प्याक्ट परिरहेछ। आज यसरी बोल्दै गर्दा मेरो भोलिको दिनमा मैले बोलेको कुरा हेरेर कतिजना मोटिभेट हुनुहुन्छ नि, त्यो नै मेरो लागि जीवन हो, मेरो लागि सफलता हो। अनि त्यही जीवन भनेको त्यही काँडा पनि हो, फुल पनि हो भने जस्तो सबै कुराको मिश्रण हो। आज म यो सक्सेसमा पुग्न अथवा तपाईँहरूले मलाई सक्सेसफुल देख्न पनि मैले धेरै दुःख गरेर आएँ, मैले मेहनत परिश्रम गरेँ। त्यो प्रिपरेसनको फेज मेरो लागि गाह्रो थियो र त्यो कठिनाइहरू पार गरेर आज सफलता मिले। जीवन भनेको यही सुख दुःख, हाँसो खुसी, आफन्त, इष्टमित्र, परिवार सबैको माया, सबै कुराको मिश्रण हो जस्तो लाग्छ।
अत्यन्त अत्यन्त प्रेरक। अनि सङ्घर्ष के हो जस्तो लाग्छ?
अब खासै त्यस्तो सङ्घर्ष भनेर आजसम्म गर्नु पनि परेन, तर एउटा लेभलसम्म चाहिँ कुनै कुनै बेलामा चाहिँ अब दुःखी पनि भइन्छ नि त, सधैँ यसरी हाँसेर खुसी भएर बस्न सकिँदैन। सङ्घर्ष भनेको चाहिँ अब आफूलाई गाह्रो भएको बेलामा म सक्दिनँ कि भन्ने फेजमा चाहिँ आफू गइरहेको बेलामा, एउटा लाइफको कर्भमा चाहिँ तल गइरहेको बेलामा चाहिँ होइन है म सक्छु, मैले सक्नुपर्छ, मैले गरेर देखाउनुपर्छ भन्ने एउटा जुन जुनुन आउँछ नि भित्रैबाट, मैले गर्नुपर्छ भन्ने कुरा आउँछ, त्यो नै हो जस्तो लाग्छ।
सफलता के हो?
सफलता मैले भनिहालेँ, मेरो लागि जीवन सफलता भनेको उस्तै उस्तै हो। जब मेरो सफलतामा अरू सबैजना खुसी भइसिन्छ, सबैजनाले चाहिँ एकदम चेरिस गर्नुहुन्छ क्या। यो रिसेन्ट डेजहरूमा मेरो भन्नुपर्दा अब लक्किली यो 2082 को वैशाखदेखि नै मैले धेरै शुभकामना, कङ्ग्रेचुलेसन्स पाइरहेको छु। यो नै मेरो लागि सफलता हो। सबैजना मेरो सफलतामा अरू खुसी भइदिन्छ भन्ने चाहिँ त्यही नै सफलता हो मेरो लागि चाहिँ।
प्रेम के हो जस्तो लाग्छ?
प्रेम भन्ने कुरा चाहिँ, प्रेम भनेको अब आत्मीयता, एउटा भाव साटासाट गर्ने कुरा, एकदम आफूलाई चाहिँ भित्रैबाटको आनन्द चाहिँ प्रेम हो जस्तो लाग्छ।
अनि तपाईँ नेपाल देशमा सार्वजनिक प्रशासनमा, न्याय सेवामा कानुन अधिकृत हुनुहुन्छ होइन? अब नेपालका बहुआयामिक परिचयहरू छन् होइन? नेपालीले गौरव गर्ने विषय नै नेपाल हो। यो नेपाल भन्ने शब्द बोल्दा, सुन्दा, लेख्दा, कहीँ देख्दा तपाईँको मनमा कस्तो खालका भावनाहरू आउँछन्?
हजुर, मलाई चाहिँ सर्वप्रथम त एकदमै धेरै प्राउड फिल हुन्छ नेपालमा चाहिँ जन्म लिन पाएकोमा, मेरो जन्मभूमि, मेरो आमा भनेर भन्दा चाहिँ नेपालप्रति एकदमै गौरव हुन्छ। सायद त्यो कुराले गर्दा पनि होला मलाई कहिले पनि विदेश जाने कुरामा, विदेश जानुपर्छ, विदेशको लाइफ त्यो देखेर कहिले पनि मोह नै भएन। एकदमै त्यो भित्रैबाट चाहिँ मेरो आमा हो, मेरो मातृभूमि हो, मेरो एकदम प्राइड हो, नेपालमा जन्म लिएर चाहिँ म यहाँ छु भने जस्तो चाहिँ फिल हुन्छ मलाई। एकदमै त्यो देश भनेपछि चाहिँ एकदमै प्यारो लाग्छ।
अत्यन्त सुन्दर।
भावना मिस, यहाँका अत्यन्त बौद्धिक, अत्यन्त व्यावहारिक, वस्तुनिष्ठ, अत्यन्त अर्थपूर्ण, तर्कशील विचारका लागि र सकारात्मक भावनाका लागि म हृदयदेखि नै आभार व्यक्त गर्दछु र तपाईँको जीवनको सफलताको शिखर अझै उचालिँदै जाओस्, सगरमाथाभन्दा अझै ठुलो उचाइमा पुगोस् र तपाईँको सफलताबाट हामी सबै र आम नेपाली देशको न्याय सेवा, कानुन सेवा, सार्वजनिक प्रशासनले सकारात्मक प्रभावको महसुस गर्न पाओस्। म यहाँलाई धेरै धेरै शुभकामना दिन्छु र यो समयका लागि धेरै धेरै धन्यवाद पनि व्यक्त गर्दछु।
हस्, धन्यवाद सर। अब चैतन्य नै पढेर अब आज आएर यहाँ हजुरको अगाडि यसरी चाहिँ आफ्ना कुराहरू साट्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि एउटा मेरो लाइफको चाहिँ यो सफलताको पछाडि पनि चैतन्यको एकदमै ठुलो हात छ, किन भन्दा यहीँको स्टुडेन्ट भएर मैले 3-4 महिना यहीँको क्लास लिएँ, यहीँ नै मैले 70-80 वटा मक टेस्टहरू दिएँ। यहाँहरूको मार्गदर्शन चाहिँ मेरो जीवनमा एकदमै अमूल्य बनेको छ अनि यहाँहरूलाई पनि धेरै
यो हाम्रो अहोभाग्य हो, अत्यन्त आभारी छौँ। आदरणीय आत्मीयजन, आजको संवादमा हामीले यस्तो यो देशको प्रतिभाशाली युवासँग कुरा गऱ्यौँ जो भावना अधिकारी काठमाडौँमा पढ्नुभयो, विद्यालय स्तरमा उत्कृष्ट नतिजा हासिल गर्ने, उहाँको हरेक परीक्षामा उहाँ उत्कृष्ट भएको गौरवशाली शैक्षिक इतिहास छ। युनिभर्सिटीको गोल्ड मेडलिस्ट, कानुन अधिकृतको सफलता र थुप्रै सफलताका श्रृङ्खला छन्। काठमाडौँमा बस्नेहरू विदेश जाने परम्परालाई तोडेर, युनिभर्सिटी टपरहरूले अरू पेसामा जाने परम्परालाई तोडेर, देशप्रतिको जिम्मेवारी महसुस गरेर, सेवाको भावना महसुस गरेर, आशा र भरोसालाई आत्मसात गरेर मैले गर्न सक्छु, आफ्नै देशमा गर्नुपर्छ, बरु आफ्ना इच्छा आकाङ्क्षा चाहनाहरूलाई सीमित गरेर भए पनि आफ्नो पसिना राष्ट्रभूमिमा नै चुहाउनुपर्छ भन्ने पवित्र भावनाले, पवित्र उद्देश्यले प्रेरित भावना अधिकारीका यी विचारहरू सुनेपछि तमाम लोकसेवा आयोगका एस्पिरेन्ट्सहरू, तमाम युवाहरूलाई सकारात्मक सन्देश, सकारात्मक उत्प्रेरणा जागृत गर्नेछ भन्ने विश्वासका साथ आजको चैतन्य संवाद यहीँ सम्पन्न हुन्छ। यहाँहरू सबैले यो संवाद हेरेर सकारात्मक, रचनात्मक र सृजनशील प्रतिक्रिया दिनुहोला। यहाँहरूलाई धेरै धेरै धन्यवाद। Thank you.